पृथ्वीनारायण शाहको दिव्य उपदेश। त्यसमा नै हामीहरूले तालिम सिपाही भनेका तिखारी राख्ने हुन् भन्नेदेखि लिएर त्यसमा अनगिन्ती तालिम सम्बन्धी गाइडेन्सहरू छ। जस्तो हाम्रो प्राइमेरी टास्कलाई सेकेन्डरी टास्क भनौँ न, हाम्रो एउटा पिसकिपिङमा जान्छौँ हामी, अर्को हाम्रो डिजास्टरमा इन्भल्भमेन्ट छ, अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा होला, अर्को इन्भाइरोमेन्टल प्रोटेक्सनमा होला। भनेपछि यो चिजहरू गर्दाखेरि चाहिँ यो टास्कहरू पर्फर्म गर्दा कसरी हाम्रो प्राइमेरी टास्कलाई चाहिँ कन्ट्रिब्युट गर्छ। माथिबाट प्रधान सेनापतिको कमान्ड नीति तथा मार्गनिर्देशन हो र त्यसभित्र चाहिँ ट्रेनिङलाई हामीलाई आफ्नो रिक्वायरमेन्ट अनुसार कसरी गर्ने भनेर चाहिँ प्रशस्त त्यसमा चाहिँ हामीहरूलाई चाहिँ ठाउँहरू दिएको हुन्छ।
र प्याट्रियोटिक भनौँ अथवा उसलाई सुरक्षा अवेरनेस, सुरक्षा अध्ययन सम्बन्धी पनि जागरुक ल्याउन अति जानले अहिलेको नेपाली युवा जगतलाई कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ यो क्यापासिटी बिल्डिङ अन्तर्गत?
जहाँ मान्छेले दुई खुट्टाले टेक्छ त्यो ठाउँमा चाहिँ म्युल र हर्स चाहिँ पुग्न सक्छ।
नेपाली सेनाले त्रिभुवन क्लब मार्फत नेपालको खेलकुद क्षेत्रमा साँच्चै भन्ने हो भने मोर देन 60% कन्ट्रिब्युसन गरेको अहिलेको डाटाले देखाउँछ भन्ने देखिएको छ।
I don't believe in cheap popularity, rather I want to be an affectionate.
त्यसलाई नेपाली सेनाले पनि एउटा स्पोर्ट्स म्युजियम सम्भवतः काठमाडौँमा अथवा इटहरीमा अथवा धनगढीमा अथवा पोखरामा यसलाई निर्माण गर्न सहयोग गरिदिने हो भने सायद नेपाली सेनाका खेलाडीहरूलाई मात्रै होइन, आगामी दिनमा खेलकुद क्षेत्रमा प्रवेश गर्न जाने नवयुवा खेलाडीहरूलाई पनि प्रोत्साहन हुन्थ्यो कि भन्ने।
मैले ब्लु प्रिन्टमा भनेकोमा चाहिँ एउटा हिस्टोरिकल ऊ पनि छ, एनेक्डोट जस्तो भयो, एनेक्डोट त नभनौँ, एउटा छ। जस्तो रेड अन एन्टेबी भयो नि युगान्डामा, त्यो इजरायलिजहरूलाई सजिलो भएको चाहिँ त्यो एयरपोर्ट इजरायलिजहरूले कन्स्ट्रक्सन गरे हो क्या।
यो सुरक्षा निकायहरू भनौँ अथवा सेनाहरूले भनौँ, आर्म्ड फोर्सेसहरूले पनि बोर्डर एरियामा चाहिँ स्ट्राटेजिक रोड कनेक्सन मोबिलिटीको लागि आफ्नो इनपुट राखिरहेको हुन्छ, कन्स्ट्रक्सनमा होस् अथवा सेक्युरिटी एस्पेक्ट्समा होस् आफ्नो इन्भल्भमेन्ट देखाइरहेको हुन्छ।
नेपाली सेनाले गौरव गर्ने कुरा र त्रिभुवन युनिभर्सिटीले पनि गौरव गर्नुपर्ने कुरा चाहिँ त्यो बेलामा काहीँ नेपालको कुनै पनि शिक्षण संस्थाहरूमा बिएको जाँच नहुँदाखेरि त्यहाँ मात्रै भयो।
काउन्टर टेरोरिजम सिचुएसन होला नेपालमा, अथवा फेरि काउन्टर इन्सर्जेन्सी होला, अथवा ह्युमेनिटेरियन क्राइसिस होला, एदर नेचर डिजास्टर होला अथवा के होला, अथवा अरू कुनै परिस्थिति सिर्जना होला, like what it was happen in COVID सिचुएसनमा।
Night training अनि रिभर्स ट्रेनिङ हामीले गरायौँ। 54 घन्टापछि हामी सुत्यौँ कुनै बेला अभ्यास गराउँदा।
नमस्कार दर्शकवृन्द तथा श्रोताजन एवं शुभेच्छुक महानुभावहरू, युनिभर्सिटी अफ थ्री जेनेरेसनद्वारा आयोजित आजको यस राष्ट्रिय हित संरक्षण संवाद कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म नेपाली सेनाको retired brigadier general Ramchandra Khatri, सन् 2021देखि 2024सम्म मित्र राष्ट्र भारत, श्रीलङ्का र मालदिप्सको लागि नेपालको पूर्व सैनिक सहचारी र हाल इगल थिङ्क ट्याङ्क नेपालको म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत छु। आज हामीसँग यस कार्यक्रममा विशेष अतिथिको रूपमा नेपाली सेनाका retired major general Santosh Kumar Dhakal हुनुहुन्छ। जर साहबलाई म हार्दिक स्वागत गर्दछु।
Thank you Harsh, good afternoon.
आज हामी विशेष गरी यस संवाद कार्यक्रममा तीनवटा विषयहरूमा छलफल गर्नेछौँ र सर्वप्रथम हामी पहिलो विषयमा नेपाली सेनाको क्यापासिटी बिल्डिङ भनौँ अथवा ट्रेनिङ र स्पोर्ट्स म्यानेजमेन्ट र यसको नेपालमा इम्प्लिकेसन्सको बारेमा छलफल गर्नेछौँ र दोस्रो विषयको रूपमा strategic importance of infrastructure development Nepal त्यसको बारेमा र तेस्रो विषयको रूपमा हामीले मिसन कमान्ड र यसको नेपाल प्रशासन भनौँ अथवा नेपाल सरकारको पक्षमा कसरी यसलाई प्रभावकारी रूपमा प्रयोग गर्न सकिन्छ भन्ने राय सुझावहरू सहितको बारेमा विषयमा छलफल गर्नेछौँ। अब कार्यक्रमको सुरुवात गरौँ आजका हाम्रो विशिष्ट अतिथिज्यूको छोटो परिचयबाट। जर साहब, कृपया आफ्नो संक्षिप्त परिचयको लागि अनुरोध गर्दछु।
म कुपुन्डोलमा मेरो जन्म भएको हो र 2044 सालमा सिसम 26 अधिकृत क्याडेटमा मैले तत्कालीन शाही नेपाली सेनामा भर्ना भएर करिब 37 वर्षको सेवा गरेँ र त्यो सेवा अवधिमा मैले विभिन्न युनिटहरू, फर्मेसन्सहरू कमान्ड गरेँ र अन्त्यमा म चाहिँ सैनिक मुख्यालयमा डाइरेक्टर जेनरल अफ मिलिटरी ट्रेनिङको पदमा करिब 14 महिना जति सेवा गरे पश्चात अनि म निवृत्ति भरण भएँ।
धन्यवाद जग साहब छोटो परिचयको लागि। जग साहब, यहाँले आफ्नो सेनामा कार्यरत रहँदा विशेष गरी नेपाली सैनिक प्रतिष्ठानको कमान्डान्ट, त्यस्तै गरेर नेपाली आर्मी सैनिक कमान्ड तथा स्टाफ कलेजको पनि कमान्डान्ट र करिब करिब आफ्नो जागिरको दौरानमा अन्तिम अन्तिमतिर चाहिँ नेपाली सेनाको डिजिएमटी ट्रेनिङ एस्पेक्टमा हाइएस्ट एपोइन्टमेन्ट भन्नुपर्छ, त्यो एपोइन्टमेन्ट सम्हालिसकेर ट्रेनिङ पक्षमा र स्पोर्ट्स म्यानेजमेन्टमा सायद राम्रो योगदान गरिसक्नु भएको म जानकारी गराउन चाहन्छु। र यसै सन्दर्भमा नेपाली सेनाको ट्रेनिङ पक्षलाई अलिकति हाइलाइट गरिदिनुहुन्छ कि जसले नेपालको सेनामा प्रोफेसनल आर्मी अफिसर्स भनौँ अथवा प्रोफेसनल आर्मी प्रोडक्सन गर्ने क्रममा आवश्यक व्यावसायिक सैनिकहरूलाई यो डिसिप्लिन बेस्ड फिजिकल ट्रेनिङ सिस्टमद्वारा प्रशिक्षित गर्नुहुन्थ्यो। त्यस्तै गरेर सेक्युरिटी फोकस्ड क्यापासिटी बिल्डिङ प्रोग्राम्सहरू माध्यमबाट यिनीहरूलाई स्ट्राटेजिक थिङ्करहरू बनाउन पनि सहयोग गर्नुभएको हामी सबैलाई म जानकारी गराउन चाहन्छु। यस सन्दर्भमा प्रकाश पारिदिनुहुन्छ कि?
Thank you, यो मौका दिनुभएकोमा धन्यवाद। योभन्दा पहिले मेरो एउटा डिस्क्लेमर, कतिपय कुराहरू मैले भनेको कुराहरू चाहिँ संस्थागत नहुन पनि सक्छ, मेरो व्यक्तिगत विचार पनि हुनसक्छ। त्यसैले चाहिँ र केही यस ट्रेनिङको विषयमा कुरा गर्दा आफैले आफैलाई सेल्फ एक्जाजरेट गरेको जस्तो सुनिन पनि सक्छ। त्यस्तो लाग्यो भने चाहिँ I am sorry to everyone. र सकभर म चाहिँ एउटा टिमको हिसाबबाट चाहिँ यस अन्तर्वार्ता दिने प्रयास गर्दछु। मुख्य कुरा नेपाली सेनाको तालिम को जग नै यो प्रोफेसनल मिलिटरी एजुकेसनको तिनवटा पिलर, त्यसमा चाहिँ एउटा चाहिँ इन्स्टिट्युसनल भनौँ, विभिन्न हाम्रा तालिम केन्द्रहरू छन् त्यसमा हुन्छ भने अर्को युनिट, सबभन्दा हाम्रो मेन बेस भनेकै युनिटमै हो। र तेस्रो भनेको चाहिँ आफ्नो व्यक्तिगत आफूले आफूलाई कसरी चाहिँ आफ्नो पेसासँग निखार्ने भन्नेमा नै हुन्छ। र यस विषयमा पिएमई सम्बन्धी विषयमा चाहिँ 2012-13मा, सायद 12 जस्तो लाग्छ मलाई, चाहिँ तत्कालीन डिजिएमटी जेनरल भिक्टर राणाको टाइममा चाहिँ यसमा धेरै ठुलो रिसर्च भएर एउटा प्रिपेयर्ड डकुमेन्ट नै छ। त्यही भएर एज अ डिजिएमटी मैले कुनै नयाँ कुरा गरेको छु भन्दा पनि हामीहरूलाई हाम्रो पुर्खाहरूले छोडेर गएको चाहिँ इतिहासको थाती छ, त्यसबाट चाहिँ हामीले धेरै कुराहरू लिन सकिन्छ। उदाहरणको लागि भन्नुपर्दा 35-36 सालको तिरको तालिम निर्देशन हेऱ्यो भने पनि त्यो तालिम कस्ट इन्फर्म छ र अपरेसनली इन्फर्म छ। त्यही भएर मेरो आफ्नो मेन स्ट्राटेजी ट्रेनिङको रणनीति नै के थियो भने कसरी चाहिँ कुनै पनि तालिमलाई चाहिँ कस्ट इन्फर्म गर्ने, कसरी अपरेसनली इन्फर्म गर्ने। किनभने हामीले चाहे तालिम गरौँ, चाहे बन्दोबस्तीका सामान किनौँ, चाहे कुनै पनि अन्य प्लान गरौँ भने हामीले केन्द्रबिन्दुमा जहिले पनि ल्याउनु पर्ने हाम्रो अपरेसनल क्षमतालाई बढाउनलाई। र त्यसमा अपरेसनल रिसर्चको तिनवटा पाटोको कुरा गर्छ भन्छ, एउटा इफिसियन्सी, एउटा इफेक्टिभनेस र एउटा इकोनोमी अफ फोर्स। यो तिनटै चिजलाई हेरेर चाहिँ कसरी बेस्ट आफूसँग भएको स्रोतलाई दिन सकिन्छ भन्नेमै पनि मेरो पनि भ्यू चाहिँ केन्द्रित थियो। र त्यो केन्द्रित हुँदाखेरि चाहिँ ट्रेनिङ डक्ट्रिनल गाइडेन्सको हामीलाई अभाव थिएन। त्यसमा सबभन्दा प्रथमतः भनौँ हामी सबैले मानेर आएको पृथ्वीनारायण शाहको दिव्य उपदेश, त्यसमा नै हामीहरूले तालिम सिपाही भनेका तिखारी राख्ने हुन् भन्नेदेखि लिएर त्यसमा अनगिन्ती तालिम सम्बन्धी गाइडेन्सहरू छ। त्यस्तै मैले डेभलप गर्दै जाँदाखेरि हाम्रो भौगोलिक बनावट हेर्दाखेरि डाक्टर हर्क गुरुङले भनेको एउटा लाइन मलाई याद आउँछ, भूगोललाई पाइलाले नै नाप्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि हामीले चाहिँ तालिमहरू बनाउँदै गयौँ, तालिमहरू हेर्दै गयौँ। तर हाम्रोमा तालिममा के ग्याप हामीले एउटा भेट्यौँ भने हुनलाई त हामीले सुरु गरेको चिज नै पर्फेक्ट हो भन्दिनँ, त्यो त सुरुवात गर्यो, अब त्यसको आफ्टर एक्सन रिपोर्ट कस्तो आउँछ र त्यसलाई आउँदा दिनहरूमा परिमार्जित गर्दै अवश्य परिमार्जित हुन्छ होला। र त्यो गर्दाखेरि चाहिँ हामीले करिब 17वटा चाहिँ जति तालिमहरूलाई हामीले चाहिँ मर्ज गरेर सुरुवात गऱ्यौँ। र त्यसरी गर्दाखेरि चाहिँ मेनली हाम्रो चाहिँ प्राइमेरी टास्क र सेकेन्डरी रोल्समा हामी छौँ र त्यसलाई कसरी चाहिँ मिलाएर गर्ने भन्ने नै हो। जस्तो हाम्रो प्राइमेरी टास्कलाई सेकेन्डरी टास्क भनौँ न, हाम्रो एउटा पिसकिपिङमा जान्छौँ हामी, अर्को हाम्रो डिजास्टरमा इन्भल्भमेन्ट छ, अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा होला, अर्को इन्भाइरोमेन्टल प्रोटेक्सनमा होला। भनेपछि यो चिजहरू गर्दाखेरि चाहिँ यो टास्कहरू पर्फर्म गर्दा कसरी हाम्रो प्राइमेरी टास्कलाई चाहिँ कन्ट्रिब्युट गर्छ र कसरी गराउन सकिन्छ भन्नेमा नै हाम्रो ध्यान पनि केन्द्रित थियो। उदाहरणको लागि म दिन्छु, जस्तो मेरो भनाइ नै के थियो भने मैले एउटा अभ्यास प्र्याक्टिस गराउन खोजेको थिएँ। हाम्रो पाँचखालमा शान्ति सेना जानेलाई प्रि डिप्लोइमेन्ट ट्रेनिङ हुन्छ, त्यो करिब 16 हप्ताको हुन्छ र त्यो च्याप्टर 7 मिसनमा जाने ग्रेडको तालिम हो। र त्यही भएर मलाई जहिले पनि मनमा के लाग्थ्यो भने च्याप्टर 7 को ग्रेडमा जाने तालिमलाई अलिकति सिलेबसमा टेलर गरेर त्यहाँको चाहिँ लेन ट्रेनिङको सकिएपछि हामीहरूको यहाँको रिक्वायरमेन्ट अनुसार आउटडोर गऱ्यो भने त सेकेन्ड ग्रेडको मान्यता दिन सकिन्छ होला। सेकेन्ड ग्रेडको मान्यता दियो भने त्यहाँ जाने अमलदारहरू चाहिँ उनीहरू टाइमली प्रमोसन पनि हुन्थ्यो होला र त्यसले गर्दाखेरि चाहिँ एउटा लार्ज चङ्क अफ कस्ट पनि बस्ने हुनाले त्यो गरौँ भनेर एकचोटि प्रयास गरेको थियौँ र एउटा कोर्स चल्यो, त्यसपछि त्यसलाई निरन्तरता दिन सकिएन, किनभने त्यो चाहिँ हामीहरूको आफ्नै त्यहाँको ट्रेनिङको प्रक्रियाले गर्दा सफल हुन सकेन। र यो तालिममा चाहिँ हरेक चिज जस्तो कलेक्टिभ तालिमै गर्दाखेरि पनि यसको चाहिँ एम के हो, यसलाई कसरी गर्ने भन्ने हुन्थ्यो। र तालिमसँगै रिलेटेड भन्दाखेरि हामी कुनै पनि तालिम विभिन्न कमान्डमा हुँदाखेरि सिग्नलकै पनि टेस्ट गर्थ्यौँ। जस्तो फर इक्जाम्पल हामी सन्दकपुर वा गयौँ इलामको, त्यहाँबाट गएपछि चाहिँ त्यहाँ हाम्रो कम्युनिकेसनको टेस्ट कस्तो हुन्छ भनेर गर्दाखेरि हामीले मोबु भन्ने ठाउँ चाहिँ सेलेक्ट गऱ्यौँ। जहाँनिर चाहिँ जाँदाखेरि चाहिँ यो युएचएफ ह्यान्डहेल्ड सेटबाट चाहिँ सिम्प्लेक्स मोडमा चाहिँ कम्युनिकेट हुन्थ्यो। त्यस्तै गरी यतापट्टिको चाहिँ चिवा भन्ज्याङ भनौँ होइन, चार राती फालोट र सुक्रेथामको चाहिँ पाँच थरमा पनि यही मोडमा नै हुन्थ्यो। र हामी टुरमै आउँदा कुनै भिजिटमै जाँदाखेरि पनि गाडीमा चाहिँ सिग्नल कम्युनिकेसनको टेस्ट पनि गर्थ्यौँ। एक प्रकारको चाहिँ यो एक प्रकारको तालिम नै हुन्थ्यो। त्यही बेलामा हामीले रियलाइज गऱ्यौँ कि Ramechhap is the best location, whereas Sindhupalchok र काभ्रेपलाञ्चोकमा चाहिँ त्यति राम्रोसँग कम्युनिकेट हुन सकेको थिएन। यसको लागि चाहिँ हाम्रो सिग्नल को इन्स्ट्रक्टरले के सल्लाह दियो भने let's put one यो के भन्छ रिपिटर स्टेसन एट कालिन्चोकमा राखौँ, त्यसले चाहिँ यसलाई बुस्ट गर्छ भने। यसरी सिक्दै नै यो तालिमहरू चाहिँ हामीहरूले सञ्चालन गरेका थियौँ। र मुख्य कुरा चाहिँ अर्को यो तालिममा मेरो प्रायोरिटी चाहिँ एओआरको ओभरल्यापिङ पनि थियो, भन्नाले एउटा आफ्नो एओआरबाट अर्को एओआरमा को चाहिँ जान्नुपर्ने, किनभने यो हामीलाई चाहिँ विगतको यो माओवादीको विरुद्धमा लड्दाखेरि सिकेको चाहिँ यो पाठ नै हो। र ट्रेनिङको लागि चाहिँ अर्को सबभन्दा ठुलो प्रायोरिटी नै सेक्सनको कमान्डर्सलाई कसरी बलियो बनाउने भन्ने नै हो। त्यसमा चाहिँ मेरो ट्रेनिङ चाहिँ कमान्डको कमान्डर्स इन्टेन्ट अथवा कमान्डर्स फिलोसफी पनि त्यही नै थियो। हामीहरूलाई आउने भनेको माथिबाट प्रधान सेनापतिको कमान्ड नीति तथा मार्गनिर्देशन हो र त्यसभित्र चाहिँ ट्रेनिङलाई हामीलाई आफ्नो रिक्वायरमेन्ट अनुसार कसरी गर्ने भनेर चाहिँ प्रशस्त त्यसमा चाहिँ हामीहरूलाई चाहिँ ठाउँहरू दिएको हुन्छ। र यो गर्दाखेरि चाहिँ यो यसरी नै गरेँ। र खरिपाटीमा आएर पनि हामीले तालिमहरू क्याडेटलाई गराउँदाखेरि भर्खरको चाहिँ युवाहरू, उनीहरूको त इनिसियल आर्मी डेज हो त्यो, र क्याडेटलाई हामीले तालिम गराउँदाखेरि चाहिँ उनीहरूलाई हामीले चाहिँ 5 E's भन्थेँ मैले। सबभन्दा पहिलो चाहिँ इथिक्स, त्यसमा कम्प्रोमाइज गर्नुहुन्न भन्ने, त्यसपछि एन्ड्योरेन्स सहनशीलता, त्यसपछि इरुडिसन भनेपछि प्रोफेसनल नलेज र आफूले सिकेको प्रोफेसनल नलेजलाई एक्सप्लेन गर्न सक्ने एलोक्वेन्स, र लास्टमा गएर चाहिँ कुनै पनि इभेन्ट म्यानेजमेन्ट गर्नुपर्छ भनेर हामीले अभ्यास गराउँथ्यौँ। र यो चिजहरूमा र उनीहरूलाई चाहिँ कहिलेकाहीँ आर्मीको जब नै अनसर्टेनिटी अथवा अनिश्चिततालाई म्यानेज गर्ने हो, त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ हामीले अनिश्चित वातावरणमा पनि अभ्यासहरूको चाहिँ गराउँथे। र यसरी नै तालिमहरू गराउँदाखेरि मैले चाहिँ ट्रेनिङ एरिया छान्दा पनि हामीले विचार पुऱ्याउँथेँ। जस्तो चाहिँ ट्याम्के मयुम भन्ने भोजपुरको ठाउँमै छ होइन, त्यो चाहिँ एउटा खोटाङसँगको बोर्डर हो, one of the strategic location हो। भोलि यो मध्य पहाडी राजमार्ग त्यहीँबाट जान्छ।
यसको कनेक्सन उदयपुरसँग पनि छ र यसबाट फर्दर उत्तर गयो भने शिल्पा सुलुचो हुँदै एडमन्ड हिलारी ट्रेलसँग सोलुमा जोडिन्छ। भनेपछि त्यो ठाउँमा पनि हामीहरूले चाहिँ अभ्यासहरू गराएँ र यसरी गराउँदै जाँदाखेरि चाहिँ हामीहरूलाई कहिले स्ट्राटेजिक गाइडेन्स भन्ने नै को चाहिँ अभाव कहिले पनि भएन। जस्तो अघि नै मैले दिव्य उपदेशको कुरा गरिहालेँ। दिव्य उपदेशले चाहिँ क्लियरली जस्तो भनौँ रिक्रुटमेन्ट कसरी गर्ने, लजिस्टिक्स कस्तो हुनुपर्ने, फोर्टिफिकेसनको भ्यालुज के हो भनेर नै अब भन्छ। त्यही हिसाबले खरिपाटीमा हुँदाखेरि नै हामीले चाहिँ के गर्यौँ भने स्टाफ राइड सञ्चालन गऱ्यौँ क्याडेट्सहरूलाई। त्यो गर्दाखेरि चाहिँ हामीहरूले पहिला रानीकोट लग्यौँ। रानीकोट भने भक्तपुर सूर्य विनायक माथिको एउटा इम्पोर्टेन्ट ठाउँ हो, जहाँबाट चाहिँ लाकुरी जाने अथवा यो हाम्रो फुलचोकीतिरको र यता पनौतीबाट आउने अप्रोचलाई चाहिँ कभर गर्छ र रानीकोटको कनेक्सन गएर चाहिँ फर्दर नर्थ इस्टमा चाहिँ साँगा, अनि साँगाबाट माथिको नालदुम महादेव पोखरी, जहाँ बडा महाराज धिराजले लड्दाखेरिको चाहिँ एउटा बेस नै थियो, त्यहाँबाट गएर चाहिँ all the way Nagarjuna Shivpuri complex अनि आएर चाहिँ दहचोक र चन्द्रगिरी, यो ठाउँहरूमा चाहिँ हामीले चाहिँ स्टाफ राइड गरायौँ। र त्यसपछि आर्मी कमान्ड एन्ड स्टाफ कलेजमा हुँदाखेरि पनि दहचोकमा स्टाफ राइड गराएँ। र दहचोक चाहिँ एउटा किन फर्म बेसको लागि चाहिँ फर्मिडेबल ठाउँ हो भन्ने विषयमा चाहिँ हामीले हिस्टोरियन्सहरूलाई बोलाएर, नेपालका चाहिँ हिस्टोरियन्सहरूलाई बोलाएर चाहिँ डिस्कस गराएँ। र भने त्यस्तै गरी चाहिँ केरुङबाट चाहिँ बेत्रावतीसम्म ल्याएर बेत्रावतीको लडाइँको हामीले स्टाफ राइड गरायौँ। अब्स्टिकल बेस्ड डिफेन्स सिस्टममा त्यो बेलामा कसरी लड्यो भने यता कुती सेक्टरमा दुगुना गढी र अनि हामीले all the way up to Korala पाससम्म पनि लगेर यो स्टाफ राइडहरू चाहिँ गराउने प्रयास गऱ्यौँ। र त्यस्तै गरी हामीहरूको चाहिँ यो गर्दाखेरि नेसनल सेक्युरिटी पोलिसी, हाम्रो राष्ट्रिय सुरक्षा नीति छ, त्यसले पनि ट्रेनिङमा कसरी अल एलिमेन्ट्स अफ नेसनल पावरलाई इन्टिग्रेट गर्नुपर्छ भन्ने भयो, भन्ने चिजहरू नै भयो। त्यसैबाट गाइडेन्स लिएर गर्न सकिन्छ, जसको अहिले ट्रान्सलेसन चाहिँ higher command and management course, यो चाहिँ नेपाली सेनामा चल्ने सबभन्दा उच्च स्तरको व्यावसायिक तालिम हो। त्यो तालिममा हामीहरूले गराउँछौँ भने हामीहरूको नेसनल डिफेन्स पोलिसीले नै फेरि अर्को हामीलाई ट्रेनिङ गाइडेन्स दिन्छ, जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेपछि यसले चाहिँ हामीलाई एउटा डिफेन्सिभ पोस्चरमा तिमीहरू बस, कोही आएको खण्डमा चाहिँ यसलाई कसरी डिफेन्सिभ तरिकाले नै निर्मूल पार्नुपर्छ भन्ने छ। र हरेक दिन एक परेड गर्नु। र अहिले हामीहरूलाई चाहिँ यो तालिमलाई चाहिँ निखार ल्याउनलाई चाहिँ अर्को के पनि छ भने मैले जेनरल आरसीसँग सेयरै गर्नुपर्छ। मैले चाहिँ एउटा बेन्जामिन फ्रेङ्कलिनको एउटा कोटबाट मैले लिएको थिएँ, "Penny saved is pound earned" भनेर। हामीहरूले जहिले पनि छुट्टै तालिमको लागि सेपरेट टाइम भनेर निकाल्न सक्दैनथ्यौँ। त्यही भएर म गणपति गुल्मपति हुँदादेखि नै हरेक दिन एटलिस्ट मिनिमम दिनको एक सके दुई पिरियड, नभए एक पिरियड मात्रै पनि प्रोफेसनल पढाइ हुनुपर्छ। त्यो भयो भने एटलिस्ट 365 दिनै नभए पनि वर्षमा 115, 120 परेड हुन्छ। त्यो भनेको चाहिँ आफ्नो प्रोफेसनल व्यावसायिक विषयसँग चाहिँ आफू के हो त घुलमिल भइराख्ने, त्यो विषयमा डिस्कस भइरहने, आफ्नो चाहिँ हतियारको चाहिँ प्रयोगमा अभ्यस्त भइराख्ने हिसाबले नै गयो। यो गर्नुको कारण के छ भने जस्तो चाहिँ हाइड्रो भनौँ न, हामीहरूको अहिले हाइड्रो यो जलविद्युत आयोजनाहरूमा चाहिँ हामीहरूको चाहिँ ट्रुप्सहरू चाहिँ डिप्लोइड छ। फर इक्जाम्पल, म डिभिजन कमान्डर हुँदाखेरि अलमोस्ट मेरो कमान्डमा चाहिँ अथवा कमान्ड सेनापति हुँदाखेरि भनौँ न 2000 जति थिए। 2000 जति भनेको मेरो एओआरमा मेरो भएको स्ट्रेन्थको केही नभए पनि 9% जति थियो होला। त्यस्तै गरी चाहिँ अन्यमा हेर्ने हो भने निकुञ्ज ड्युटीमा पनि 3% जति थियो, होइन? हो, त्यो भएको भएर पनि एउटा मिसन कमान्डको फिलोसफीलाई ट्रान्सलेट गर्नलाई उनीहरूले चाहिँ हरेक पोस्टमा गर्नुपर्ने थियो। तर त्यसमा चाहिँ मैले कसरी गराउँथेँ भने ऱ्याङ्क इम्पोर्टेन्ट होइन, अपोइन्टमेन्ट इम्पोर्टेन्ट हो भनेर त्यो पोस्टमा चाहिँ जति स्ट्रेन्थ बस्ने हो त्यही अनुसारको चाहिँ ऱ्याङ्क चाहिँ डेपुट गर्थेँ। जस्तो उदाहरणको लागि हामीहरू हाइड्रो इलेक्ट्रिसिटी चाहिँ त्यो बेसहरूमा बस्दाखेरि हामीहरूलाई चाहिँ सर्टेन पैसाहरू भत्ताहरू आउँछ। त्यो भत्ताले गर्दाखेरि चाहिँ मेरो चाहिँ जम्मा कमान्डको चारवटा फिलोसफी थियो, म सेयर गर्न चाहन्छु यसमा। फर्स्टमा चाहिँ "A unit is as good as its section and section commanders are the mirror image of unit and sub unit commander" भन्थे।
मैले कसै कुनै युनिटमा भिजिटमा जाँदाखेरि टेस्ट गर्दाखेरि चाहिँ त्यहाँको सेक्सन कमान्डरलाई मात्रै टेस्ट गर्थेँ, बेस्ड अन his performance. उसको युनिटको कमान्डरको चाहिँ पर्फर्मेन्सलाई चाहिँ मैले पेक गर्थेँ। अर्को ट्रेन अल स्पेयर नन, सबैलाई गर, किन गर्नु पऱ्यो भने। र अर्को चाहिँ ब्यालेन्स वेलफेयर। वेलफेयर भन्दैमा धेरै हुनुहुन्न। जस्तो कहिलेकाहीँ चाहिँ मेरो ट्रुप्सहरूले ह्याप्पी our गरौँ भन्थ्यो। मैले ह्याप्पी our गर्ने छ भने कुनै एउटा मिलिटरी केही एक्टिभिटिज गरौँ, अनि त्यही अनुसारले ह्याप्पी our गरौँ। जस्तो नुनथलामा सम्म चाहिँ दौडेर जाउँ अथवा फलानु नाइट नेभिगेसन गरौँ र भोलिपल्ट चाहिँ ह्याप्पी our गरौँ भनेपछि ह्याप्पी our चाहिँ कुनै एउटा मिलिटरी एक्टिभिटिजबाट नै कल्मिनेट हुनुपर्छ भन्ने हिसाबले हामीले गर्थ्यौँ। भन्नाले ब्यालेन्स्ड वेलफेयर। र अर्को चाहिँ इम्पावरमेन्ट अफ अफिसर कोर, त्यसमा पनि मेरो चाहिँ एकदम जोड थियो। किनभने अफिसरलाई चाहिँ बनाउनलाई, अफिसर भने मेरो लागि चाहिँ एकदम एक्सपेन्सिभ कमोडिटी हो र यसलाई बनाउनलाई यसलाई चाहिँ फिजिकल, मोरल र कन्सेप्चुअल यो तिनटै कम्पोनेन्टमा चाहिँ काबिल बनाउनलाई चाहिँ धेरै समय र धेरै एफर्ट खर्च गर्नै पर्छ। र त्यो भएर पनि यसमा चाहिँ मैले चाहिँ प्रायोरिटी नै दिएर गराउँथेँ। र यो गर्दाखेरि चाहिँ हरेक दिन एक पिरियड गरेपछि चाहिँ के हुन्छ त, उनीहरूलाई काबिल बनाउँथेँ। र जस्तो अघि नैको कुरामा आएर मैले जोड्दाखेरि चाहिँ किन हाइड्रोमा त्यो गर्नु पर्यो भनेपछि ऱ्याङ्क अनुसारको पठाउनु पर्यो भने मेरो पहिलो कमान्डको चाहिँ आफ्नो चाहिँ प्रायोरिटी नै सेक्सन कमान्डर बनाउने भन्ने थियो। भनेपछि एउटै हाइड्रोको बेसमा तिनवटा सेक्सन कमान्डर त बस्नु भएन नि, किनभने एटलिस्ट सेक्सन चाहिँ इन्ट्याक्ट राख्नु सक्छ है, किनभने छरिएर रहेको हुनाले उनीहरूको यो चाहिँ सीमामा आफ्नो उसमा विदिन युनिटको लिमिटेसन्समा चाहिँ यो चाहिँ सक्छ भन्ने हिसाबले चाहिँ त्यसरी नै गराएको थियो। र अर्को प्रायोरिटी चाहिँ जेनरल आरसीसँग सेयर गर्दाखेरि मेरो आफ्नो बुझाइ कम्पनी कमान्डदेखि नै आर्मीमा चाहिँ ट्रस्ट चाहिन्छ, एउटा विश्वास चाहिन्छ। त्यो विश्वासको चाहिँ अल्टिमेट मेनिफेस्टेसन भनेकै लाइभ फायर एन्ड मनुभर नै हो। त्यही भएर हामीले कति राउन्ड फायर गऱ्यौँ भन्दाखेरि पनि कति पटक कति राउन्ड फायर गऱ्यौँ। जस्तो फर इक्जाम्पल म बटालियन कमान्डर हुँदाखेरि रेक्रुट ट्रेनिङ हुन्थ्यो, सैन्यहरूलाई सिपाहीहरूलाई तालिम गराउँथ्यो, उनीहरूलाई करिब 220 राउन्ड आउँथ्यो। भनेपछि 220 राउन्डको चाहिँ एकैचोटि फायरिङ गरेर चाहिँ हामीले गर्दैनथ्यौँ र त्यही भएर उनीहरूलाई चाहिँ 10-10 राउन्ड 12-12 राउन्डको चाहिँ 10 टाइम्स 11 टाइम्ससम्म चाहिँ हामी लाइभ फायर एन्ड मनुभर नै गराउँथ्यौँ। त्यसका चारवटा फायरका बुनियादी असुल छन्, जस्तो हामीले पढेर आएछौँ, सही शिस्त, मजबुत पकड, ट्रिगर अपरेसन अनि श्वास प्रश्वासलाई कन्ट्रोल गर्ने भन्ने यी चिजहरू सिकाएपछि गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो मैले तालिम गराएको सैन्यहरू चाहिँ काबिल नै पाएको थिएँ। अनि that's how I did it or we try to do it. र कुनै कुनै कुराहरू मलाई चित्त नबुझ्ने चाहिँ जब खरिपाटी गएँ त्यहाँको सिलेबसहरू हेरेँ, त्यसमा चाहिँ हाम्रो एकाडेमिक्स विशेष गरी यो बिएको सिलेबसहरूमा मैले इन्क्रोचमेन्ट भएको पाएँ। भन्नाले अलिकति चाहिँ हाम्रो संस्कृति, हाम्रो राष्ट्रियता, हाम्रो इतिहाससँग चाहिँ बाजिने कुराहरू पनि भएको पाएँ र त्यो कुराहरू पनि हामीहरूले चाहिँ उठाएँ। त्यस्तै गरी चाहिँ क्रेडिट आवर्स चाहिँ काउन्ट हुनुपर्छ, किनभने हाम्रो आर्मीको एउटा चाहिँ यो मिलिट्री साइन्स भन्ने पढाइ हो नि, वेपन्समा अथवा म्याप रिडिङ भनौँ, कार्टोग्राफी सम्बन्धीमा हो, यो चिजहरू पनि सबैको क्रेडिट आवर्स हुनुपर्छ भन्ने हिसाबले चाहिँ क्रेडिट our count गरेर चाहिँ सिलेबस हामीले रिभ्यू गरायौँ। तर एउटै चिज मैले के गराउन सकिनँ भने खरिपाटीको यो अहिले 4 वर्षको ग्रेजुएट प्रोग्रामलाई 3 वर्षमा ल्याएको छौँ। यसलाई चाहिँ 16देखि 17 महिनामा यो तालिम सकाएर यो ग्रेजुएट प्रोग्राम चाहिँ ठ्याक्क उनीहरूको गुल्मपति तथा स्टाफ कोर्स भनेपछि 6देखि 7 वर्षको टाइम फ्रेममा चाहिँ एउटा एक्सप्यान्ड गरेर त्यति बेलामा चाहिँ यो उनीहरूको ग्रेजुएट सकिने हिसाबले चाहिँ हामीले सिलेबस बनाएको थिएँ। त्यसमा चाहिँ मैले त्यहाँनिर चाहिँ म चाहिँ यसमा व्यक्तिगत रूपमा असफल भएँ जस्तो लाग्छ, किनभने मलाई 3 इयर्स ट्रेनिङ अहिले अमेरिकाको वेस्ट पोइन्टमा 4 वर्षको हुन्छ, यो 4 वर्षको लामो तालिम मिलिटरीलाई रिक्वायर्ड छ त भन्ने विषयमै पनि धेरै डिबेट भइरहेछ त्यहाँ पनि, होइन? हो, त्यो हिसाबले पनि यसलाई चाहिँ सिसिएससी गर्ने बेलासम्म जस्तो चाहिँ उसले 2टा सेमेस्टर खरिपाटीमा हुँदा गर्थ्यो भने वाइओजमा आएपछि चाहिँ अर्को सेमेस्टर गर्थ्यो र त्यसको बिचमा अर्को कुनै सेमेस्टर गर्थ्यो र सिसिएससीमा अर्को गर्थ्यो भनेपछि त्यसले गर्दाखेरि के हुन्थ्यो त हाम्रो युनिटमा चाहिने अफिसरको रिक्वायरमेन्ट पनि फुलफिल हुन्थ्यो। त्यो एउटा चिज चाहिँ मैले गर्नलाई प्रयास गरेको थिएँ, त्यो चिज चाहिँ भएन। र ट्रेनिङमा सबभन्दा ठुलो मेरो अचिभमेन्ट भनेको डिजिएमटी भएर आएपछि मैले करिब 195देखि 200जना 200वटा कोर्सको विदेशमा गयो कोर्स गरेर आउनेहरूको ब्रिफिङहरू सुने। यसबाट मलाई मेरो आफ्नो गल्ती कमजोरी पनि धेरै महसुस भयो। उदाहरणको लागि हामीहरूले स्नाइपर भन्ने तालिममा एउटा भ्याकेन्सी पठाउँथ्यौँ युनिटहरूमा, तर स्नाइपरमा त दुईजनाको जोडीमा काम गर्छ, कुनै वेपनमा त एकजनाले फायर पनि गर्न सक्छ, तर त्यहाँ चाहिँ फायरर र स्पटर भन्ने पर्छ। फायरर र स्पटरै हुने भएको भएर त्यसमा चाहिँ फायरिङ गर्दाखेरि चाहिँ त्यसको कोर्सको भ्याकेन्सी पठाउँदा नै हामीले युनिटलाई दिँदा नै दुईवटा दिनुपर्ने। उदाहरणको लागि मलाई हाम्रो एयर डिफेन्स युनिटको एकजना एनसिओसले यो चिज मैले योभन्दा पहिला एयर डिफेन्सहरू कसैबाट सुनेको पनि थिइनँ। 37 mm चाहिँ एयर डिफेन्स गन चाहिँ माउन्टेनको लागि फर्स्ट क्लास हो भन्ने कुरा उसले इन्डियामा कोर्स गरेर आएर भनेको छ। र त्यस्तै विभिन्न यसका मसँग धेरै सङ्गालोहरू छन् र यो चिजहरू चाहिँ सिक्दै अगाडि नै बढेर हामीले चाहिँ हरेक कोर्समा गएर आउनेहरूको चाहिँ आफ्टर एक्सन रिपोर्ट को चाहिँ एउटा बुकलेट आर्काइभै बनाएर त्यो आर्काइभ चाहिँ एक कपी लाइब्रेरीमा र एक कपी डिजिएमटीमा अनिवार्य नै राख्थ्यौँ। र मेरो विचारमा मलाई जहाँसम्म लाग्छ अहिले त्यसैमा नै हेरेर विभिन्न तालिम सेमिनारहरू भइरहेको फोटोहरू न्युजहरूमा देखिन्छ। I think we are heading towards right direction जस्तो नै मलाई लाग्छ।
धन्यवाद जर साहब। मैले एउटा सानो यसमा अथवा एउटा पोइन्ट मेरो पनि जिज्ञासा आयो कि यहाँले डिजिएमटी भइसकेपछि पनि जुन युवा जगतलाई एक प्रकारले इथिकल एजुकेसन विभिन्न ट्रेनिङ इन्स्टिट्युटमा दिने वातावरण बनाइसक्नु भएको हो भने आफ्नो अहिले भर्खरै व्यक्त गर्नुभयो र प्याट्रियोटिक भनौँ अथवा उसलाई सुरक्षा अवेरनेस, सुरक्षा अध्ययन सम्बन्धी पनि जागरुक ल्याउन अति जानले अहिलेको नेपाली युवा जगतलाई कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ यो क्यापासिटी बिल्डिङ अन्तर्गत?
अहिलेको युवाहरूलाई चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ भनौँ न 17-18 वर्षको युवाहरूलाई होइन, यो चाहिँ मलाई लागेको, मलाई चाहिँ the best profession if they want to dive into is Nepali army नै हो। र यो प्रोफेसनमा चाहिँ एउटा राष्ट्र सेवाको मौका पनि छ। अनि यो चाहिँ जहिले पनि you will be around the best of the people भनौँ न, एउटा माहौलै त्यस्तो हुन्छ। त्यही भएर चाहिँ यो एउटा चाहिँ राष्ट्र सेवाको अलावा र आफ्नो चाहिँ एउटा प्रोफेसनल हिसाबले पनि यो एउटा चाहिँ राम्रो प्रोफेसन नै हो। र मुख्य कुरा अघि नै यो इथिक्सको कुरा गर्दाखेरि चाहिँ खरीपाटीमा क्याडेट्सलाई तालिम गराउँदाखेरि नै यो सुरु गरेको हो। अरू चिजहरू त सिनियर कोर्सहरूमा त त्यो हामीहरूलाई खरीपाटीमा तालिम गराउँदाखेरि इन्ग्रेन गराएर आएको हुन्छ। र मैले खरीपाटीमा त्यो इथिकल पार्टलाई जोड दिनु परेको चाहिँ खास मैले हरेक क्याडेट्सहरूसँग अन्तर्वार्ता लिन्थेँ। उनीहरूको चाहिँ एउटा सोसल स्ट्रक्चर, उनीहरूको चाहिँ अहिले चाहिँ विभिन्न समाजका विभिन्न स्ट्राटाबाट आर्मीमा भर्ना हुन आउँछन् होइन। त्यही भएको हुनाले पनि एउटा इथिकल फाउन्डेसन सबैको बलियो हुनुपर्छ, राष्ट्रप्रति समर्पित भावना हुनुपर्छ भन्ने हिसाबले त्यसमा जोड दिएर नेपालका चाहिँ प्रख्यात इतिहासकारहरू, इतिहासविदहरू जस्तो डाक्टर जगमान गुरुङदेखि सबैलाई लिएर आएर चाहिँ हामीले त्यहाँ कक्षा सञ्चालन गराउँथ्यौँ र विभिन्न कन्फरेन्स सेमिनार गराउँथ्यौँ। जस्तो हवलदार मेजर, पल्टनको सुबेदार मेजर भन्ने पदीहरू उनीहरूले चाहिँ युनिटमा आफ्नो अफसरहरू आएपछि कस्तो अपेक्षा गर्छन् त भन्ने विषयमा चाहिँ सेमिनारहरू गराउँथ्यौँ। यी इत्यादिहरू गराउँदाखेरि चाहिँ मलाई मेरो विचारमा राम्रै लाग्छ।
धन्यवाद जस साहब। मलाई एउटा यसै अन्तर्गत तालिमसँग सम्बन्धित नै मलाई पनि एउटा आफ्नो अनुभव सेयर गर्ने अनुमति चाहन्छु। त्यो के भने ट्याक्टिकल लेभल होस् अथवा अपरेसनल लेभल होस् अथवा स्ट्राटेजिक लेभलमा विभिन्न किसिमका जुन सञ्चालित भइरहेका छन् नेपाली सेनाको तालिम इन्स्टिट्युटहरूमा विभिन्न प्रकारका पेसागत तालिमहरूको लागि आवश्यक पर्ने एक प्रकारको रेफरेन्स मेटेरियल अथवा प्रेसिस भन्ने चलन छ। यसको अतिरिक्त एक्सर्साइज पेपरहरू, विभिन्न प्रकारको एक्सर्साइज, रियल सिनेरियो बेस्ड एक्सर्साइजहरूको लागि आवश्यक पर्ने एक्सर्साइज पेपरहरूलाई पनि एक प्रकारको कम्पाइल गरेर राम्रोसँग यसलाई संस्थागत गर्नुपर्छ भन्ने मैले एउटा महसुस गरेको छु। र आजको अब हाम्रो दोस्रो विषय यो खेलकुदसँग सम्बन्धित रहेको छ।
त्यसैमा एउटा चाहिँ खेलकुदमा डाइभ गर्नुभन्दा पहिला एउटा अर्को चिज चाहिँ मैले भन्नै पर्ने चाहिँ यो तालिमको व्यवस्थापन, यो मर्ज गर्ने, ड्युरेसन घटाउने प्रयासको भन्ने कुरा चाहिँ यो हामीले जुन सुरुवात गरेका थियौँ त्यो यहाँ मात्रै होइन। म चाहिँ यो पूर्व प्रधान सेनापतिसँग अथवा जेनरल शर्मासँग बेलायत जाँदा ल्यान्ड वारफेयर सेन्टर भिजिट गएको थिएँ। त्यहाँ निक काउली भन्ने त्यहाँको जेनरलले उहाँहरूले ब्रिफ गर्दाखेरि उनीहरूले हामीले यहाँ नेपालमा जे गरिरहेको उनीहरूलाई पनि त्यो इकोनोमी र आवश्यकता अनुसार त्यही गरिरहेको थिएँ। अनि मैले उसलाई सोधेको थिएँ, मैले त कहिलेकाहीँ यो गर्न खोज्दा रेजिस्टेन्स फिल गरेछु, तिमीहरूले कसरी गरिरहेछौ भनेर भन्दा अनि उहाँले मलाई चाहिँ सल्युसन्सहरू पनि सिकाइदिएको थियो। र त्यही अनुसारले हामीले चाहिँ तालिम गराउँदाखेरि चाहिँ अहिले ट्रेडिसनल चिजमा नि जोड दिएको थिएँ, जस्तो मोर्स्की होइन, हेलियोग्राफी मेथडबाट हामीहरूले कम्युनिकेसन गरेर अभ्यास चलायौँ होइन। मलाई चाहिँ I am proud to quote the name of the unit, Devi Bux गुल्मले कमसेकम पनि तेह्रथुममा को चाहिँ त्यो बजारदेखि माथि नुनथालासम्म एउटा प्लटुनले कसरी चाहिँ 15 to 20 kilometers delay गर्नु सक्छ इफेक्टिभ तरिकाले भन्ने यही हेलियोग्राफी मेथड कम्युनिकेसनबाट त्यो टेस्ट गरेको थियौँ। भनेपछि एनिमल ट्रान्सपोर्ट र हर्सको पनि आवश्यकता कस्तो हुन्छ भनेर हामीले टेस्ट गरेको थियौँ। मलाई के लाग्छ भने अहिले नेपालमा हाम्रो एनिमल एटी त छैन, म्युल्सहरू छैन, पहिला थियो अहिले छैन, हर्स चाहिँ छ। र मलाई अहिले पनि के लाग्छ भने नेपाल जस्तो देशमा चाहिँ यो दुईवटा चिजलाई चाहिँ मेन्टेन गर्नैपर्छ। मेरो के विश्वास छ भने जहाँ मान्छेले दुई खुट्टाले टेक्छ त्यो ठाउँमा चाहिँ म्युल र हर्स चाहिँ पुग्न सक्छ। त्यो त्यही भएर आज पनि मैले त्यसलाई इफेक्टिभ रूपमै हेर्छु। र ड्रोनको चाहिँ कुराहरू पनि अहिले आयो, हामीहरूलाई विदेश कोर्स गरेर आउनेहरूले भने ड्रोनले चाहिँ हामीहरूलाई अब हाम्रो चाहिँ सेक्सन फर्मेसन्सहरू कस्तो हुने, हामीहरूले चाहिँ व्यक्ति व्यक्तिको बिचमा कति ग्याप राख्नुपर्ने, हाम्रो चाहिँ एउटा सेमु अथवा 39 जना पहिला बस्दाखेरि 150 by 150 yards भन्थ्यो, अब त्यसरी भन्दा बढी डिस्पर्स हुनुपर्ने हो कि, यो विषयमा पनि सोच्नलाई चाहिँ हामीहरूलाई चाहिँ बाध्यता छ भने अर्को हामीले ट्रेनिङ गर्दा ओरिएन्टेसन अक्लिमेटाइजेसन पनि गऱ्यौँ र टु साइडेड एक्सर्साइजहरू पनि धेरै सुरुवात गऱ्यौँ। त्यसका लजिस्टिक्स अथवा त्यसका कमी कमजोरीहरू त होलान्, त्यसलाई सच्याउँदै अगाडि बढ्यौँ भने I think we are at the right direction.
धन्यवाद जज साहब। अब यो सेकेन्ड विषयमा प्रवेश गरौँ, यो खेलकुद व्यवस्थापनसँग सम्बन्धित राष्ट्रिय खेलकुद नीति जुन अहिले नेपालको विद्यमान अवस्थामा छ र उक्त नीतिले नेपालका सुरक्षा निकायहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्न, भाग लिन आदि इत्यादि कुराहरूमा लिगल म्यान्डेट प्रदान गरेको कुरा म जानकारी गराउन चाहन्छु। र त्यही अनुसार नेपाली सेनाले त्रिभुवन क्लब मार्फत नेपालको खेलकुद क्षेत्रमा साँच्चै भन्ने हो भने मोर देन 60% कन्ट्रिब्युसन गरेको अहिलेको डाटाले देखाउँछ भन्ने देखिएको छ। यसै सन्दर्भमा स्पोर्ट्सलाई फोकस गरेर यहाँले के नयाँ काम गर्नुभयो र अब नेपालको स्पोर्ट्स सेक्टरलाई अझ राम्रो गराउन के गर्नुपर्छ? र मलाई यो पनि थाहा छ जज साहब आफै पनि एक प्रकारको एउटा आफ्नो लेभलमा फुटबलको एउटा माथिल्लो स्तरको खेलाडी हुनुहुन्थ्यो र फुटबल सम्बन्धी मात्रै होइन, खेलकुद सम्बन्धीको साँच्चै ज्ञान छ भन्ने मलाई विश्वास लागेको छ। यस सन्दर्भमा यहाँको विचार के छ?
अब यो प्रश्नमा चाहिँ म फुटबलको मेहनती खेलाडी हो, तर त्यस्तो जज साहबले भनेको जस्तै लेभलको खेलाडी चाहिँ होइन। र मैले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हामीहरूको टार्गेट चाहिँ नेपाली सेनाको टार्गेट यहाँको डोमेस्टिक कन्जम्सन भन्दा पनि साफ गेम अथवा एसियन ट्र्याक एन्ड फिल्ड अथवा एसियाड इभन ओलम्पिकलाई क्याटेगोराइज गरेर कुन खेलले चाहिँ यो इभेन्टहरूमा ब्रोन्ज, सिल्भर अथवा गोल्ड ल्याउन सक्छ। उदाहरणको लागि हामीले ओलम्पिकको लागि अहिले ब्रोन्ज मात्रै टार्गेट गरे हुन्छ होला, एसियाडमा चाहिँ सिल्भरलाई पनि मात्रै टार्गेट गरेर ग्रुप गरे हुन्छ होला भने साउथ एसियन गेम्समा चाहिँ गोल्डलाई नै टार्गेट गरेर हामीले गर्न सक्छौँ, किनभने पहिलाको इतिहासले पनि त्यसमा आएको छ। तर हामीले एउटा कुरा खेलकुदमा विचार गर्नुपर्दाखेरि चाहिँ नेपाली सेनाले खेलकुद त खेलाएको छ, खेलकुद खेलाउनुको मुख्य कारण चाहिँ मेरो बुझाइमा एउटा टिम स्पिरिटको लागि र एउटा चाहिँ आफ्नो रिक्वायरमेन्टको लागि। हामी खेलकुद मन्त्रालयको चाहिँ भनौँ एउटा अफसुट चाहिँ होइनौँ।
किनभने हामीहरूले सञ्चालन गर्दाखेरि चाहिँ खेलकुद मन्त्रालय अथवा कसैले कि हामीहरूलाई बजेट क्याटेगोराइज गरेको हुन्छ, नभए खेलकुदमा धेरै ठुलो कस्ट इन्भल्भ हुन्छ। सानो कुरा गरौँ होइन, जस्तो डायट खुराककै कुरा गरौँ, जस्तो हाम्रो बक्सिङ खेल्ने प्लेयर्स यति दुःख हुन्छ उनीहरूलाई, तर उनीहरूको चाहिँ डायट अरू नर्मल अरू खेलकोलाई खेल्ने भन्ने हुन्न, किनभने उनीहरू त आफ्नो वेटको लिमिटमा बस्नु पर्यो। जस्तो वेट लिफ्टर्सको त्यस्तै होला भन्ने हिसाबले चाहिँ यसमा त्यही भएर यसमा कस्ट इन्भल्भ छ रिसोर्सेसको लागि, र हामीहरूको बेयोनेट स्ट्रेन्थ पनि यसमा इन्भल्भ भइरहेको हुन्छ, कम्तीमा पनि 1000 जना। त्यही भएर मेरो प्रायोरिटी चाहिँ के थियो भने नयाँ खेलाडीहरू आओस्, यसको चाहिँ लागि चाहिँ सबै युनिटहरूमा चाहिँ एप्स बनोस्, र जसले चाहिँ एउटा आफ्नो बेस्ट खेल्ने सक्ने छ उसले चाहिँ त्रिभुवन क्लबमा म सेलेक्सनमा कम्पिट गर्न सक्छु भन्ने वातावरण होस्। उदाहरणको लागि नेपालमा यो पहिलोचोटि भएको होला सायद, हामीले 100+ खेलाडीहरूलाई ल्याएर नेपालका चाहिँ गिने एकदम प्रख्यात कोच र फुटबलसँग सम्बन्धित करिब 12-13 जनालाई ल्याएर नै एउटा फुटबल टिमको सेलेक्सन गरेका थिए। त्यो चाहिँ एउटा मोडल थियो। त्यस्तै मोडल चाहिँ अरू खेलहरूमा पनि अप्लाई हुनुपर्छ भन्ने छ। र खेलकुदको क्यालेन्डर छैन दर्शक, सबभन्दा पहिला भन्नुपर्दा। त्यही भएर थ्रु आउट the year कुन के टार्गेटमा खेल्छ त भन्ने कुराहरू पनि हाम्रो लागि चाहिँ नितान्त जरुरी छ। जस्तो कतिपय खेलहरू जस्तो म्याराथन भनौँ, मिडल डिस्टेन्स भनौँ, यिनीहरूको चाहिँ वर्षौभरि तालिम हुनुपर्ला। र कतिपय खेलहरू त नभएको बेलामा players can go back to their units र आफ्नो युनिटमा गएर चाहिँ युनिटमा कन्ट्रिब्युट गरेर सिकाउनु पनि सक्छ, मेन्टोरिङ गर्न सक्छ। त्यो मेन्टोरिङको चाहिँ अभाव चाहिँ मैले हाम्रो खेलकुद केन्द्रमा खेल्ने खेलाडीहरूमा चाहिँ पाएको थिएँ। उदाहरणको लागि म यहाँ भन्छु, म त सानैदेखि यो आर्मीको खेलकुद खेलेको देखेर हुर्केर आएको हो होइन। जस्तो सिंहनाथ भन्ने पल्टनमा अर्जुन बोहरा होइन, इभन स्वर्गवासी हुनुभयो उहाँ विनोद सिंह विष्ट भन्ने कर्सार, उहाँहरूले चाहिँ मेन्टोरिङ गरेर नयाँ प्लेयर्सहरू निकालेको थियो क्या। जस्तो हामी खेल्दाखेरि नै सेकेन्ड लकडाउनमा खेल्दाखेरि नै एउटा जितेन्द्र भन्ने खेल्थ्यो सिंहनाथबाट, अर्को भीमप्रसाद भन्नेलाई उहाँहरूले ग्रुम गर्नुभयो। त्यस्तै मोहन साईले भन्ने चाहिँ बास्केटबल प्लेयरले, उहाँ फुटबल पनि त्यस्तै खेल्नुहुन्थ्यो। उहाँले सानो बाबु भन्ने भैरवनाथमा कुमाल भन्ने धिमाल भन्ने एउटा प्लेयर थियो, उनीहरूले नै ग्रुम गरेर निकाल्यो। मिनबहादुर गुरुङ भन्ने सिंहनाथको एकदम तगडा, पछि सायद उहाँ मिनु उहाँ माउसे भएर रिटायर हुनुभयो होला, उहाँले पनि निकालेको थाहा छ। सबभन्दा बढी त हाम्रो रिटायर्ड जज साहब धीरबहादुर गुरुङ, उहाँले चाहिँ नेपालको चाहिँ रेकर्ड राख्ने डिस्कस थ्रो ह्यामर हानी यो भोजबहादुर भन्ने गोरखबहादुरको हो, मलाई थाहा छ। उहाँले गिन्तीका साथ समातेर हात समातेर सिकाएर हुर्काएकोहरू, that is called mentoring होइन। जस्तो जगदलकै एउटा थमनबहादुर बस्नेत भन्ने मेयर साहबमा रिटायर हुनुभयो, उहाँले चाहिँ आफ्नो गोडा भलिबल, उहाँले चाहिँ गोडा आफ्नो कमजोर भए पनि त्यो जोर तागतका साथ गर्नुभयो, त्यसलाई मेन्टोरिङ भन्छ। अहिले चाहिँ नाम कमाएको हाम्रै आर्मीबाट खेल्ने प्लेयर्सले आफू जस्तै प्लेयर्स कति निकाले त? यदि सायद यो क्लबमै उनीहरू नभएर उनीहरू युनिट युनिटमा भएको भए, टाइम टाइममा गएर उनीहरूले युनिटमा मेन्टोरिङ कोचिङ गरेको भए त्यस्ता नयाँ खेलाडीहरू के हुन सक्थ्यो त, उत्पादन हुन सक्ने चाहिँ यहाँ देख्थेँ। I may be wrong, यसले गर्दा कसैलाई चाहिँ फेरि यो चित्त नबुझ्ला पनि होइन, तर म त as a general officer I don't believe in cheap popularity, rather I want to be an affectionate. जे चिज गल्ती हो त्यो चिजहरू भन्नै पर्छ। जस्तो हामीले आर्मीले यत्रो ठुलो कन्ट्रिब्युट गऱ्यौँ भन्छौँ, हामीले राष्ट्रिय खेलकुदै ट्रफी उचाल्यौँ भन्छौँ, यसमा मेरो चाहिँ as a DGMT critical question के थियो भने त्यो राष्ट्रिय खेलकुदकोमा भाग लिने एथलेट्सहरूमध्ये एकजना सोमबहादुर कुमाल भन्ने मेल एथलेटले मात्रै वर्ल्ड वुमेन्स एथलेटको रेकर्ड ब्रेक गरेको थियो। नभए हामीहरू सबैजना अरू चाहिँ वुमेन्सहरू फिमेलहरूभन्दा के थियौँ त, तल नै थियौँ हाम्रो स्तर। त्यही भएर मेरो एउटा ड्रिम प्रोजेक्ट थियो त्यहाँ कि एटलिस्ट 1980sमा, आजभन्दा कति झन्डै झन्डै 40 वर्ष अगाडि, 37-38 वर्ष अगाडि राखेको म्याराथनको रेकर्डलाई चाहिँ 2 घन्टा 15 मिनटको रेकर्डलाई वैकुण्ठ मानन्धरले राखेकोलाई ब्रेक गरौँ न भनेर I was grooming one of the athlete. तर उसलाई फेरि अर्को त्यो खेलमा भाग लिनै परिहाल्यो। र त्यहाँनिर हामीले रणनीति बनाउँदाखेरि पनि एउटा प्लेयर्सले वर्षमा कतिवटा म्याराथन दौड्न सक्छ, कतिवटा दौडिने हो त भन्ने विषयमा पनि हामीले डिस्कसन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मलाई विश्वास छ अब आउँदा दिनहरूमा चाहिँ नयाँ पुस्ताका खेलाडीहरूले पनि मौका पाउँछन् र यो खेल चाहिँ कन्सन्ट्रेटेड यहाँ मात्रै हुनु हुँदैन। मेरो चाहिँ जहिले पनि प्रायोरिटी त्यही थियो। जस्तो झापामा खेल्न गएको छौ र अरू टुर्नामेन्टहरू झापामा छौ भने तिमीहरू झापामै बस। जस्तो फुटबलको लागि चाहिँ सबभन्दा बढी टुर्नामेन्ट हुने ठाउँ यो झापा विराटनगर नै, किनभने यिनीहरूको क्यालेन्डर निस्केको हुँदैन। र जज साहबले हेर्नुभयो भने यो खेलकुदको एउटा सिजन आउँछ, 2 महिना 3 महिनासम्म भ्याइ नभ्याइ हुन्छ, त्यसपछि छैन। त्यो भएर पनि हामीहरूको चाहिँ हामीहरूले यसमा विचार गर्नुपर्छ। त्यस्तै नेपालगञ्जमा क्रिकेटलाई राखेको, वाटरम्यानसिप सम्बन्धी तालिमको लागि हाम्रा स्विमर्सदेखि एडभेन्चर स्पोर्ट्समा चाहिँ भाग लिनेहरूलाई पोखरामा सेन्टर गरेको पृतना छ, पृतनाको अन्डर सुपरभिजनमा गर्छ। अनि पोखरा पो पृतना भयो त, पोखराको एओआर अनुसार त मुस्ताङ छ नि, जहाँ उसले हाई एल्टिट्युड चाहिँ मा चाहिँ गएर आफ्नो फिजिकल एन्ड्युरेन्स ट्रेनिङहरू गर्न सक्छ नि। हो भनेपछि यो डिसेन्ट्रलाइज हुनुपर्छ। यो सबै काठमाडौँमा चाहिँ सेन्ट्रलाइज हुनुहुन्न, कुनै अरू विदेशमा पनि यस्तो हुँदैन, कुनै पनि खेलको चाहिँ सेन्टर हुन्छ। जस्तो वाटरम्यानसिपको लागि पोखरा बनाउँ भने क्रिकेटलाई चाहिँ नेपालगञ्ज सुर्खेत बनाउन सकिएला, त्यस्तै फुटबललाई हेटौँडा अथवा चाहिँ इटहरी बनाउन सकिएला। त्यस्तै गरी चाहिँ अरू कुनैको चाहिँ टेक्निकल्ली सम्भव छैन भने यहीँ राखे पनि भयो। तर यसलाई चाहिँ विविधीकरण गर्नुको आवश्यक छ र यङ प्लेयर्सहरूको रिप्लेसमेन्ट पनि हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यही चिजहरूमा नै हामीले प्रयास गरेको छौँ। सायद यो चिजहरू नै अहिले भइरहेको छ होला जस्तो मलाई लाग्छ।
यसमा फेरि पनि म एउटा पोइन्टमा जोड गर्न अनुमति चाहन्छु। त्यो के भने हामीले दक्ष खेलाडी जनशक्ति उत्पादन गर्ने सन्दर्भमा जज साहबले धेरै चिज भनिसक्नुभयो। यसको अतिरिक्त मैले खेलकुद विकास क्षेत्रसँग पनि बेला बखतमा मैले सम्पर्क गर्ने गर्दाखेरि के पनि देखिन्छ भने खेलकुद विकासमा आवश्यक पर्ने दक्ष जनशक्ति खेलाडी बाहेक कोच, अम्पायर्स यो जनशक्ति पनि उत्पादन गर्नुपर्छ। यो जनशक्तिलाई पनि एक प्रकारको ट्रेनिङहरू दिनुपर्छ, यस्ता प्रकारका कोर्सहरू चलाउनुपर्छ जुन सायद एज अफ now राष्ट्रिय क्षेत्रीय लेभलमा हाम्रो ट्रेनिङ सेन्टरहरू छैन। यसलाई नेपाली सेनाले सहयोग गरेको अवस्थामा सायद नेपाली सेनालाई पनि फाइदा पुग्न सक्ने सम्भावना र राष्ट्रलाई पनि फाइदा पुग्ने सम्भावना देख्दछु। त्यसको अतिरिक्त हाम्रा विगतमा खेलाडीहरूले गरेको योगदानहरूलाई एक प्रकारले रिकग्नाइज गर्न भनौँ अथवा भनौँ सम्मान गर्नुको लागि सायद राष्ट्रले सोचिसकेको अवस्था नभएको महसुस गरेको छु। त्यसलाई नेपाली सेनाले पनि एउटा स्पोर्ट्स म्युजियम सम्भवतः काठमाडौँमा अथवा इटहरीमा अथवा धनगढीमा अथवा पोखरामा यसलाई निर्माण गर्न सहयोग गरिदिने हो भने सायद नेपाली सेनाका खेलाडीहरूलाई मात्रै होइन, आगामी दिनमा खेलकुद क्षेत्रमा प्रवेश गर्न जाने नवयुवा खेलाडीहरूलाई पनि प्रोत्साहन हुन्थ्यो कि भन्ने एउटा मेरो पोइन्ट जाहेर गर्दै अब म आजको अर्को एजेन्डातर्फ जान अनुमति चाहन्छु। दर्शक जज साहब, जागिर खाँदाखेरि पनि नेपाली सेनाको कम्ब्याट इन्जिनियर रोलमा इन्ट्री हुनुभएको अथवा मदर युनिट सायद इन्जिनियरिङ बटालियन हो जस्तो लाग्छ मलाई। र त्यस्तै गरी यो कम्ब्याट इन्जिनियरिङ रोल अन्तर्गत सायद देश विदेशमा यहाँले तालिम गरिसक्नु भएको छ। र अहिले यो पोइन्ट मैले जोड्न खोजेको कारण के भने combat engineer is always for construction or maybe in somehow destruction, destruction in the sense for the strategic इम्पोर्टेन्सको कन्टेक्समा हो जस्तो लाग्छ मलाई। यसै सन्दर्भमा विभिन्न देशहरूमा विशेष गरी स्ट्राटेजिक इम्पोर्टेन्स भएका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरूको कन्टेक्समा सम्बन्धित देशका सेनाहरूले अथवा सुरक्षा निकायहरूले अथवा कन्सर्न अथोरिटिजहरूले बढी ध्यान दिएको पाइएको देखिन्छ। यसलाई फोकस गरेर स्ट्राटेजिक इम्पोर्टेन्स अफ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई फोकस गरेर विशेष गरी मोबिलिटी भनौँ अथवा ट्रान्सपोर्टेसन अथवा कम्युनिकेसन भनौँ अथवा इनर्जी सेक्टरमा भएका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा सेना अथवा सुरक्षा फौजले कस्तो किसिमको रोल प्ले गर्नु पर्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलनलाई कसरी मेन्टेन गर्नु पर्ला, अथवा नेपाली सेनाको एउटा इन्भल्भमेन्ट देखिएको छ नि यो काठमाडौँ तराई मधेस फास्ट ट्र्याक, यसमा यहाँको विचार के छ?
यो कम्ब्याट इन्जिनियरको चाहिँ मुख्य तिनवटा रोल हो। एउटा मोबिलिटी, काउन्टर मोबिलिटी र सर्भाइबिलिटी भन्छ होइन, यो तिनवटा रोल हो। र लडाइँमा पनि फर्स्ट गो लास्ट कम भन्छ, यसको चाहिँ लडाइँमा पनि धेरै ठुलो रोल हुन्छ। र नेपाली सेनाको कम्ब्याट इन्जिनियर चाहिँ एउटा काबिले छ। उदाहरणको लागि अस्ति भएको रामेछापको पुलको होइन, त्यसको रिपेयर, त्यसको पुनः सञ्चालनको लागि गरेको चाहिँ हो भने त्यो म कमान्ड सेनापति नै थिएँ। त्यो बेलामा मेलम्चीमा पनि यस्तै पुल भत्केको थियो। त्यो बेलामा पनि तोकेको टाइमभन्दा अगाडि नै छ। भनेपछि हामीले गर्ने भने क्राइसिसमा हो। हामीसँग चाहिँ क्राइसिसमा काम गर्ने धेरै अनुभव छ। उदाहरणको लागि म जज साहबलाई यही प्लेटफर्ममा एकचोटि उहाँको सक्सेस स्टोरीको के हो भन्ने हिसाबमा उहाँलाई पनि अन्तर्वार्तामा बोलाउँदा राम्रै हुन्छ होला। मेरै साथी हुनुहुन्छ एकजना विनय विक्रम राणा भन्ने, र अर्को चाहिँ उहाँले चाहिँ जब यो 12 वर्षमा त्यो हुरिकेन आयो नि, के अरे टोर्नाडो आउँदाखेरि चाहिँ 879वटा घर 101 दिनमा बनाएको अनुभव छ है। त्यस्तै गरी चाहिँ हामीसँग चाहिँ डिफिकल्ट एकदम अप्ठ्यारो ठाउँहरूमा चाहिँ बाटो बनाउँदाखेरिको अनुभव छ। तर मेरो प्रायोरिटी डिभिजन कमान्डर हुँदाखेरि पनि, कमान्ड सेनापति हुँदाखेरि पनि के थियो भने मेरो एओआरको मेजर इन्फ्रास्ट्रक्चरको ब्लु प्रिन्ट मसँग हुनुपर्छ भन्ने थियो। त्यसमा मैले अरुणको ब्लु प्रिन्ट पनि माग्ने प्रयास गरेँ होइन, मैले पाउन त पाइनँ, तर हामीसँग हुनुपर्छ त्यो। हामीहरूको मुलुकमा भर्से बनेको इन्फ्रास्ट्रक्चरको ब्लु प्रिन्ट जति सबै हुनुपर्छ। र काठमाडौँ तराई फास्ट ट्र्याकमा पर्टिकुलरली आउँदाखेरि चाहिँ मेरो भनाइ के छ भने यसमा चाहिँ त्यो लेभलको कन्स्ट्रक्सन गर्न सक्ने क्षमता चाहिँ हाम्रो कम्ब्याट इन्जिनियरसँग छैन। तर हामी भर्खर पल्टनमा जाँदाखेरि स्ट्राटेजिक ब्रिजहरूलाई चाहिँ गार्ड गर्नु पर्यो, यसको प्रोटेक्सन, यसको डेमोलिसनको लागि कस्तो चाहिन्छ भन्ने प्लानिङहरू भइरहेको हामीले देखेको थिएँ। भनेपछि यसको केटिएफटीको मेरो आफ्नो यो नितान्त पर्सनल विचार हो, यो केटिएफटी भन्ने कुरा चाहिँ सडक विभागले नै बनाउनु पर्थ्यो होला, तर यसको अपरेसनल कन्ट्रोल स्ट्राटेजिक, त्यो स्ट्राटेजिक मेन्टेनेन्स भन्दा पनि त्यो स्ट्राटेजिक इन्फ्रास्ट्रक्चरको प्रोटेक्सन र त्यसको चाहिँ डिनायल प्लान र त्यसको चाहिँ युज दुइटैको प्लान र त्यसको जिम्मेवारी चाहिँ नेपाली सेनालाई हुनुपर्थ्यो होला। किनभने मैले किन भने यो हिस्ट्री हेरेर भनेको, जस्तो उदाहरणको लागि हामी कतिपय ब्यारेकमा सडक विभागको ब्यारेकमा बस्यौँ नि होइन, जस्तो बुटवलको ब्यारेक सडक विभागकै होला, इटहरी सडक विभाग हो भने यो पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि त सडक विभागले बनायो नि। भनेपछि हामी जब होल अफ नेसनको कुरा गर्छौँ भने होल अफ नेसनको एउटा एपरेटसलाई माइनस गरेर सबै चिज हामीले गर्नुपर्छ भन्ने छैन नि होइन, भन्ने चाहिँ मेरो नितान्त यो व्यक्तिगत विचार हो। त्यही भएर केटिएफटीको चाहिँ अपरेसनल नियन्त्रण नेपाली सेनाको हातमै हुनुपर्छ। र अब अहिले यो नेपाली सेनाले लिन खोजेको नि होइन, नेपाली सेनालाई यो के हो त, नेपाल सरकारबाट दिएको हो होइन। त्यो भएको भएर अब यसको यो एउटा प्रोजेक्ट चाहिँ सायद नेपाली सेनाले टाइममा नै कम्प्लिट गर्छ र हामीले चाहिँ यो सक्सेसफुल कम्प्लिसनको लागि प्रार्थना पनि गर्नै पर्छ जस्तो मलाई लाग्छ। मैले ब्लु प्रिन्टमा भनेकोमा चाहिँ एउटा हिस्टोरिकल ऊ पनि छ, एनेक्डोट जस्तो, एनेक्डोट त नभनौँ, एउटा छ जस्तो रेड अन एन्टेबी भयो नि युगान्डामा, त्यो इजरायलीजहरूलाई सजिलो भएको चाहिँ त्यो एयरपोर्ट इजरायलीजहरूले कन्स्ट्रक्सन गरे हो क्या। त्यही भएर उनीहरूसँग चाहिँ त्यसको के थियो त, सबै चिजको ब्लु प्रिन्ट थियो, नक्सा थियो होइन। त्यही भएर चाहिँ यो हुनैपर्छ जस्तो लाग्छ। र यसको अलावा अघि नै मैले एउटा भन्न छोडेको जुन यो पेट्रियोटिजमको कुरा गरेँ नि, त्यसमा चाहिँ म 2009मा अथवा 2066 सालमा पूर्वी पृतनाको अपरेसन अफसर थिएँ। My division commander was very good. त्यो बेलामा चाहिँ तराईमा विभिन्न किसिमका चाहिँ आर्म्ड एलिमेन्ट थिए, यो के भन्छ मुक्ति मोर्चा, गोहित, राजन प्रताप भन्ने, विस्फोट, ज्वाला सिंह है, अनि यो विभिन्न थिए भने पूर्वमा लिम्बुवान खुम्बुवानको पनि मुभमेन्ट थियो। र अनि त्यसमा कहिलेकाहीँ कस्तो खबरहरू आउँथ्यो भने तराईतिर नेपाली झन्डा जलाइयो, राष्ट्रिय पोसाक जलाइयो होइन, एकदम सिचुएसन एकदम डायर थियो। त्यसपछि चाहिँ पृथ्वीनापति दर्शाबसँग पर्मिसन लिएर हामी सीमा घुम्यौँ र त्यो ठाउँहरू सबै चिजहरू घुम्दाखेरि चाहिँ एउटा के पाइयो भने एउटा ग्याप पाइयो सोसाइटीको बिचमा इन्टरेक्सन, एउटा सोसियल कन्ट्र्याक्ट जुन लेभलमा हुनुपर्ने हो त्यो नभएको पाइयो। जस्तो चाहिँ पहाडको मान्छेलाई तराईमा बाढीले दुःख दिने अथवा चाहिँ मलेरियाले दुःख दिने चाहिँ विषयमा थाहा थिएन भने तराईकोलाई चाहिँ पहाडमा एउटा साधारण दबाई नपाएर पनि मान्छेहरूलाई चाहिँ मेडिकल्ली रेस्क्यु हुन गाह्रो हुने भन्ने कुराहरू थाहा नभएको जस्तो लाग्यो। र त्यसको लागि चाहिँ अनि हामीले एउटा थिम डेभलप गऱ्यौँ। Then chief साहब वाज छत्रमान सिंह गुरुङ र उहाँलाई हामीले ब्रिफ गऱ्यौँ कि नेसनल क्याडेट कोर नै अथवा एनसिसी नै हाम्रो यो एथनिक फल्ट लाइन्सको इन्टिग्रेसनको मेन सोर्स हुनसक्छ र त्यही भएर यसलाई चाहिँ एक्सप्यान्ड गर्नुपर्छ भन्ने हामीले कन्सेप्ट चाहिँ त्यो बेलामा सेल गरेँ। र चिफ साहब was very kind enough, त्यो बेलामा General Gurung was very kind enough, he accepted this idea. र अहिले त एनसिसीले त अब खास भन्यो भने अहिले नेपालको सुरक्षादेखि लिएर एउटा पेट्रियोटिजम बढाउनेदेखि लिएर एउटा युथहरूको एक्सचेन्ज यो कसरी हुन्छ भनेर यो पडकास्ट सुनिरहने नन आर्मी एन्टिटीहरूलाई चाहिँ एउटा उत्सुकता हुनु पनि सक्छ। त्यसमा चाहिँ एउटा हामीले थिम बनाएको थियौँ, कसरी एउटा शेर्पा केटा र कुर्मी केटाको बिचमा चाहिँ साथी हुन्छ अथवा चाहिँ केटाकेटी बिचमा चाहिँ इन्टरेक्ट हुन्छ भनेको, किनभने उनीहरूको आउटडोर एक्सर्साइज हुन्छ। सो त्यही भएर चाहिँ यिनीहरू चाहिँ एउटा आफ्नो जोग्राफिकल डोमेनबाट अर्कोमा आउँछन्, साथी हुन्छन्। अहिले चाहिँ यसलाई झन् सामाजिक सञ्जालले डेफिनेटली बढी कन्ट्रिब्युट गर्छ। फेसबुकमा फ्रेन्ड हुन्छन्, उनीहरूको एलुमुनाई हुन्छ। त्यसले गर्दाखेरि पनि यो के हुन्छ त एकअर्काको बस्छन्, उनीहरूले आफ्नो पेरेन्ट्सलाई रिलेटिभ्सलाई एजुकेट गर्छन्, ए म यस्तो फलानु पहाडमा गएर आएको थिएँ, यति हिँड्नु पऱ्यो, मलाई गाह्रो भयो, यहाँ त पानी लिन यति टाढा जानु पर्दो रहेछ भन्ला। अथवा पहाडकोले तराईमा जाँदा ओहो त्यहाँ गर्मी, हामी त बाहिर खटियामा सुत्यौँ, यो चाहिँ सर्पको त्यत्तिकै डर बिग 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 भनेपछि that's how we get to know each other. Connectivity नै, सोसियल कनेक्टिभिटी नै इम्पोर्टेन्ट हो। त्यसको चाहिँ हामीहरूले we must give a hats off to NCC. एनसिसीको चाहिँ बृहदीकरण गर्न चाहिँ नेपाल सरकारले गर्नैपर्छ जस्तो लाग्छ मलाई। र एनसिसीमा चाहिँ मेजर एलिमेन्ट्स चाहिँ भुपूहरूलाई पनि इन्भल्भ गराउनुपर्छ। हाम्रो कोर बेनोट स्ट्रेन्थ चाहिँ जसा मैले आरसीलाई भन्नुपर्दा यसलाई हामीले प्रिजर्भ गर्नैपर्छ है, यसलाई चाहिँ हामीले फ्रिटर गर्नै हुन्न। कुनै पनि प्रोजेक्ट चाहे त्यो कल्याणकारी अन्तर्गत चलिरहेका प्रोजेक्ट हुन् चाहे चाहिँ अन्य प्रोजेक्ट हुन्, त्यसमा हाम्रो बेयोनेट स्ट्रेन्थ जानु हुँदैन र त्यो बेयोनेट स्ट्रेन्थको जगेर्ना चाहिँ गर्नै पर्छ। त्यो चाहिँ मेरो करियरको सबभन्दा मोस्ट के त प्रायोरिटाइज्ड के हो त थिम नै हो, how to conserve bayonet strength भन्ने। त्यो सिपाही बनाउन सजिलो छैन, सिपाही बनाउन धेरै गाह्रो छ। त्यही भएर त्यसको प्रयोग यथास्थानमा यथोचित तरिकाले नै हुनुपर्छ भन्ने लाग्छ। Thank you.
जसो फेरि पनि म यो मोबिलिटी सन्दर्भमै र भौतिक पूर्वाधार निर्माण सन्दर्भमै म सानो फेरि पनि एउटा क्वेसन सोध्न चाहन्छु कि संविधानले पनि नेपाली सेनालाई विकास निर्माण कार्यमा आफ्नो भूमिका दिएको छ, क्लियर कट दिएको छ, यो हामी सबैलाई थाहा छ। फेरि म के जोड्छु भने यो विशेष गरी हामीलाई सबैलाई थाहा छ, लोकमार्ग भनौँ, मध्य पहाडी लोकमार्ग अथवा हुलाकी मार्ग र अन्य विभिन्न देशहरूका यो सुरक्षा निकायहरू भनौँ अथवा सेनाहरूले भनौँ, आर्म्ड फोर्सेसहरूले पनि बोर्डर एरियामा चाहिँ स्ट्राटेजिक रोड कनेक्सन मोबिलिटीको लागि आफ्नो इनपुट राखिरहेको हुन्छ, कन्स्ट्रक्सनमा होस् अथवा सेक्युरिटी एस्पेक्ट्समा होस् आफ्नो इन्भल्भमेन्ट देखाइरहेको हुन्छ। त कहिलेकाहीँ लाग्दैन यस्तो यो हुलाकी मार्ग भनौँ अथवा मध्य पहाडी लोकमार्ग भनौँ अथवा स्ट्राटेजिक भ्यालु भएको हाम्रो काठमाडौँ सिटीलाई कनेक्सन ल्याउने राजमार्गहरूमा पनि नेपाली सेनाले छुट्टै प्रकारको एउटा मानिलिउँ निगरानी भनौँ अथवा सुरक्षाको अन्य कुनै पनि प्रकारको व्यवस्था गर्नलाई के सोचाइराखेको हुँदैन अथवा के लाग्छ यहाँको सुझाव?
त्यसमा चाहिँ अब यो कन्स्ट्रक्सनमा हामीहरूले नेपालको चाहिँ कुना कन्दरा पहाडमा होइन, अप्ठ्यारो ठाउँमा जहाँ अरूलाई गाह्रो पर्छ, जहाँ हाम्रो चाहिँ अरू नलेजले काम गर्दैन, त्यस्तो ठाउँहरूमा त हामीले गरिरहेछौँ। जस्तो अहिले चाहिँ किमाथान्काको बाटोमा नेपाली सेनाले त ट्रायल खनिरहेछ, च्यामताङ चम्सुरमा चाहिँ बेस बनाएर होइन कोरिडोरहरूमा छ, एकदम डिफिकल्ट ठाउँहरूमा। तर जुन जज साहबले भने जस्तो हुलाकी राजमार्ग यो चाहिँ मध्य पहाडी मार्ग भयो अथवा चाहिँ पूर्व पश्चिमी राजमार्ग भनौँ होइन, यो ठाउँहरूमा चाहिँ अरू एन्टिटिजहरूले पनि मलाई मेरो विचारमा चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ। र जुन ठाउँमा चाहिँ अप्ठ्यारो ठाउँ अथवा चाहिँ गाह्रो साङ्ग्रो पर्ने ठाउँहरूमा त नेपाली सेनाले जहिले पनि यसमा के छ कन्ट्रिब्युट गरेकै छ। जस्तो त्रिशुली सोमनाङ सडक पनि नेपाली सेनाले नै बनाएको हो होइन। यो नगरकोट जाने अहिलेको बाटो नि पहिला नेपाली सेनाले बनाएको हो, टिका भैरवको बाटो नेपाली सेनाले बनाएको हो। त्यो बेलामा डिफिकल्ट टाइम पिरियडमा यो चाहिँ गर्न नसक्ने होइन, यो चाहिँ गर्छ। तर अब प्रोफेसनल लिमिट के हो भन्ने चाहिँ हामीले डिमार्केसन गर्नुपर्छ कि हामीहरूलाई चाहिँ हामीहरूले गरेको कामहरूमा चाहिँ कुनै पनि विवादरहित तरिकाले नै नेपाली सेनाले गर्नुपर्छ र त्यसमा हाम्रो कति फौज इन्भल्भ हुने हो त भन्ने चिजहरू पनि लाई हामीले क्यालकुलेट गर्नुपर्छ। केटिएफटी कन्स्ट्रक्सनमा हामीले गर्नुहुन्न भन्ने छैन। नेपाली सेनाले त्यो बनाउने भन्दा पनि हामी त्यसको कन्स्ट्रक्सनको चाहिँ अप्रोच नै अर्कै छ जस्तो मलाई लाग्छ। त्यहाँ चाहिँ नेपाली सेनाको फौजहरूभन्दा अन्य चाहिँ विदेशी एन्टिटीहरू पनि त्यहाँनिर चाहिँ कन्स्ट्रक्सनमा इन्भल्भ छन्। त्यो भएको भएर नेपाली सेनाले नै बनाउने र यसको आफ्नो सिपै डेभलप हुने प्रोजेक्टहरूमा चाहिँ नेपाली सेनाले गर्दाखेरि पनि हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद जज साहब। अब फेरि करिब करिब हामी अरू तेस्रो आजको अन्तिम यो एजेन्डामा प्रवेश गर्न लागिरहेका छौँ। यसमा मैले भन्न अथवा सोच्न खोजेको एउटा जिज्ञासा के छ भने आफ्नो कार्यकालमा सम्भवतः हाइएस्ट लेभलको कमान्ड पोजिसनमा सायद पूर्वी कमान्डको सेनापतिको रूपमा गर्नुभएको जस्तो लाग्छ मलाई। त्यस्तै गरी पूर्वी पृथनापति इस्टर्न डिप कमान्डर, यो दुईवटा कमान्ड गर्दा अथवा अहिलेसम्मको आफ्नो अनुभव देख्दाखेरि यो कमान्ड एस्पेक्टलाई भनौँ अथवा कमान्ड इम्पेरेटिभलाई अहिले धेरै सुरक्षा निकायहरूमा भनौँ अथवा आर्म्ड फोर्सहरूमा यो मिसन कमान्ड भन्ने चलन छ, असाध्यै राम्रोसँग युज भएको पनि देखिन्छ, जुन बाहिरको ब्युरोक्रेसी भनौँ अथवा बाहिरको सर्वसाधारण जनताले पनि थाहा पाउनुपर्छ विभिन्न अर्गनाइजेसन लेभलमा भन्ने मैले महसुस गरेको छु अथवा गर्न सकिन्छ। यसलाई कसरी हेर्नु भएको छ नेपाली सेनाको यो कमान्ड, मिसन कमान्ड, एडमिनिस्ट्रेटिभ भनौँ अथवा अपरेसन रोलमा कसरी राम्रो भइरहेछ भने कसरी एसेसमेन्ट गर्नुहुन्छ?
कुनै पनि आर्मीमा अब रिसोर्स धेरै छ भने डिसेन्ट्रलाइज गर्न सकिन्छ, रिसोर्स कम भएको आर्मीमा सेन्ट्रलाइज नै गर्नुपर्छ। जहाँसम्म यो मिसन कमान्डको कुरा छ, नेपाली सेनामा मैले पनि यसको अभ्यास धेरै गराएँ, तर म पहिलो होइन। यो मिसन कमान्ड चाहिँ पृथ्वीनारायण शाहको पालामै मकवानपुरबाट उहाँले चाहिँ आफ्नो कमान्डर बङ्सु गुरुङलाई अथोरिटी दिएर यो किनलकको मिसन आएको थियो नि सिन्धुलीमा, ल तिमी गएर चाहिँ त्यहाँनिर त्यो फिरिङ्गीलाई रोक भनेको, त्यो पनि एउटा मलाई मिसन कमान्डको मेनिफेस्टेसन जस्तो लाग्छ। अहिले हामीले विदेशीले को मिसन कमान्ड भन्ने अङ्ग्रेजी शब्द मात्रै युज गऱ्यौँ। त्यस्तै गरी हाम्रो एङ्ग्लो नेपाल वार पश्चिम थिएटरमा होइन, यहाँबाट के काठमाडौँबाट के नियन्त्रण थियो होला, त्यो सफल भएन होला, हामीले आफ्नो कल्मिनेटिङ पोइन्ट रियलाइज गरेनौँ भनौँ, त्यो डिफ्रेन्ट स्टोरी हो। त्यसका भित्रका कुराहरू त छुट्टै डिस्कसन गर्न सकिन्छ, तर एउटा त्यसमा पनि हाम्रो मिसन कमान्ड नै हो। र टिबेटसँगको लडाइँमा चाहिँ गरेका कार्यहरू हेर्ने हो भने पनि त्यो एउटा मिसन कमान्डकै मोडलमा थियो। र भने हाम्रो पहिलाको डिप्लोइमेन्ट पनि एक प्रकारले मिसन कमान्ड जस्तै थियो है। म चाहिँ एउटा दीर्घकालीन तथा रणनीतिक योजना निर्देशनालयको चाहिँ अफिसिएटिङ डाइरेक्टर थिएँ, त्यहाँको चाहिँ निर्देशकै थिएँ, म पहिलो निर्देशक हो खास त्यहाँ, फुल कर्नलै भए पनि। अनि त्यो बेलामा चाहिँ एउटा पुरानो डकुमेन्टहरू पढ्ने मेरो इच्छा भएको भएर त्यस बेलामा चाहिँ हाम्रो अवकाशप्राप्त रथी कृष्णनारायण सिंह थापा जज साहबको सायद उहाँको चाहिँ त्यो लप्टन हुँदाखेरिको रेकी रिपोर्ट होला, त्यो रिपोर्टमा चाहिँ एउटा कुनै ठाउँमा यति 6 महिना 1 वर्षसम्म चाहिँ एउटा हवलदारको कमान्डमा मिनिमम सिग्नल कम्युनिकेसनको आधारमा चाहिँ डिप्लोय हुनु भनेको चाहिँ त्योभन्दा ठुलो मिसन कमान्ड के होला र अहिलेको अवस्थामा सोच्ने हो नि होइन। र त्यही भएर चाहिँ यो मिसन कमान्डको चाहिँ हामीले एक्सर्साइज गऱ्यौँ र यसमा अर्गनाइजेसनल कल्चरले नै फरक पर्छ, यसमा रिस्क लिनुपर्छ आफूले। जस्तो मैले चाहिँ मिसन कमान्डको चाहिँ गर्दाखेरि एज अ कम्पनी कमान्डर गर्दाखेरि सेक्सन स्प्लिट नगराउनु भन्ने थियो 56 सालको चुनावमा, तर चाहिँ I convince my brigade commander Brigadier General Ratna Gurung, उहाँको अहिले स्वर्गीय भइसक्यो, very perfect thorough gentleman, good leader, उहाँले मलाई अनि स्वीकृति दिनुभएको थियो चाहिँ मैले यसरी सेक्सन स्प्लिट गरेर चाहिँ मल्टिपल ठाउँहरूमा डिप्लोय गर्छु इलेक्सनको लागि, एरिया सेन्सिटाइज गर्नलाई भन्दाखेरि। त्यस्तै म बटालियन कमान्डर हुँदाखेरि पनि मैले आफ्नो आवश्यकता अनुसार आर्मीको अर्गनाइजेसन जे भए पनि त्यो बेलामा हामी यो माओवादी आतङ्कवादसँग लडिरहेको थियौँ होइन तात्कालीन त्यो अवस्थामा, र त्यो बेलामा चाहिँ हामीले चाहिँ रियास गरेँ र बेनेटलाई कि अनि होल पल्टनलाई नै सेमु सेमु 39 जनाको ग्रुप ग्रुपमा बाँडेँ र त्यसमा चाहिँ एक्टिभ ड्युटी गर्न नसक्नेहरूलाई चाहिँ त्यही अनुसारको ड्युटी दिएँ। मलाई अहिलेसम्म याद छ, मिस्टर पाठक भन्ने होइन, यानबहादुर परियार भन्ने, उनीहरू चाहिँ घाइते भएको थिए, क्याजुअलिटिज थिए, उनीहरूलाई हामीले कटघाट यो ठाउँहरूमा नै राख्थ्यौँ होइन। र त्यसमा चाहिँ मिसन कमान्डकै टेस्ट गर्दा मेरो फेलियर्स पनि छ। जस्तो चाहिँ यो विद्युतको बाटोमा आउँदाखेरि मेरो चाहिँ एउटा नायकलाई परेको एम्बुसमा, एकदम काबिल नायक थियो होइन, अमलदार रामचन्द्र तामाङ भन्ने, उसले वीरगति प्राप्त गर्यो। र मैले मिसन कमान्डकै भन्दाखेरि अघि नै मैले एउटा भनेको थिएँ नि, एउटा फ्रेडरिक the ग्रेटको कोट भनेको थिएँ नि, "I have made you major general" अथवा "I have made you commander expecting that sometimes you will disobey me" भन्ने हिसाबले नै हो। त्यही भएर चाहिँ मैले सिनर्जीसँग चिया भन्ने एउटा चितवनको फेमस कार्यक्रममा अन्तर्वार्ता दिएँ। मैले चाहिँ चितवनको पब्लिक र सराउन्डिङलाई चाहिँ आर्मीको इमेज के छ, आर्मीको चाहिँ मेन इन्टेन्ट के हो भन्ने हिसाबले पब्लिकलाई सेन्सिटाइज गर्नु थियो। किनभने हामी नेपाली सेनाभन्दा विद्रोही पक्ष चाहिँ यो एजिट प्रप भन्छ, एजिटेसन एन्ड प्रोपोगान्डामा चाहिँ हामीभन्दा अगाडि थियो। त्यही अनुसारले हामीले आफैले साइअप्सहरू पनि गराउँथ्यौँ। र यो सबै चाहिँ र मिसन कमान्डको अर्को कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ यो ब्रिगेडमा हुँदाखेरि मैले एओआर ओभरल्याप गराएर एक्सर्साइजहरू गराएँ, एक्सर्साइज अभिभारा, एक्सर्साइज त्रिवेणी। फेरि यो आफूले व्हिम्स एन्ड फ्यान्सीमा मैले गराएको होइन, किनभने मैले चाहिँ काउन्टर इन्सर्जेन्सीमा काम गर्दाखेरि किन एओआर ओभरल्याप हुनुपर्छ त, एउटाको जिम्मेवारी क्षेत्र अर्कोको जिम्मेवारी क्षेत्रसँग किन गाँसिनुपर्छ भन्ने चाहिँ लेसन त्यसमा चाहिँ पाठ सिकेको थिएँ। र त्यस्तै गरी चाहिँ ब्रिगेडमा गएपछि र उसमै हुँदाखेरि पनि मिसन कमान्ड नै भनेपछि मैले प्रुडेन्ट रिस्क डिसिप्लिन इनिसिएटिभ लिएरै नै गराएको थिएँ कि नन कम्ब्याटेन्ट्सहरूलाई पनि लाइभ फायर एन्ड मनुभर गराएको थिएँ। त्यो विषयमा मलाई क्वेसन पनि भएको थियो, तपाईँले किन गराएको भन्दा मैले सोमालियाको युनोसोमको एक्जाम्पल लिएँ। अहिले त झन् च्याप्टर 7 मिसनमा जान्छ भनेपछि every troops has to be trained भनौँ न। अहिले हामीले महिलालाई पनि पठाइरहेछौँ, उनीहरूलाई पनि त्यही हिसाबले नै ट्रेन गरेर पठाउनुपर्छ र सायद सैनिक ऐनलाई पनि त्यही अनुसारले एडजस्ट गर्नुपर्छ होला। र यसमा चाहिँ मिसन कमान्डकै कुरा गर्ने हो भने म पूर्वको पृतनापति र कमान्ड सेनापति हुँदाखेरि अलमोस्ट 500 प्लस सार्जन्टहरूलाई, सेक्सन कमान्डरहरूलाई मैले 6 दिनको चाहिँ इन्डिपेन्डेन्ट अपरेसनमा पठाएँ करिब 17 महिनाको अवधिमा। त्यो मध्ये 24वटा जिल्लामा भएको एक्टिभिटिज मैले आफैले मोनिटर गरेँ, एउटा एउटासँग मैले पार्टिसिपेट गरेको छु र त्यो गर्दाखेरि चाहिँ मेरो अनुभव अर्कै छ। मैले चाहिँ हाम्रो एनसिओजहरूमा चाहिँ डिस्क्रिपेन्सी देखेपछि यिनीहरूलाई नै यो के भन्छ उसमा फोकस गर्नुपर्छ भनेर नै अनि तालिममा नै फोकस गरायौँ। र त्यस्तै मिसन कमान्डकै भन्ने हो भने कुनै पनि पल्टनमा हामीले बाहिनी अथवा पृतनामा ड्युटी अफसर भनेर अरू पल्टनकोलाई बोलाएनौँ र बरु चाहिँ जेसिओज अथवा एनसिओजहरूलाई नै डेस्क अफिसरको डेस्क मोनिटर गर्ने हिसाबले ग्रुम गऱ्यौँ, टु साइडेड एक्सर्साइजहरू गऱ्यौँ। मलाई लाग्छ यो 500 जना सेक्सनको प्लस सेक्सन कमान्डर्सहरूले गर्दाखेरि मैले कमान्ड छोड्ने बेलासम्म 78% एओआरसँग चाहिँ हरेक युनिटहरू के थियो त परिचित थियो। त्यसको नतिजा चाहिँ यो गएको चुनावमा सायद यो पशुपति प्रसाद गौँडको हो जस्तो लाग्छ, एकजना नायकले त्यो चुनावको बुथमा चाहिँ झगडा परेर बिथोलिन लाग्दा उसले आफैले आफ्नो चाहिँ 5-6 जना मान्छे लिएर त्यहाँ सम्हालेर फेरि चुनाव सुचारू रूपमा चलाएको थियो। त्यही भएर यो मिसन कमान्डमा चाहिँ हामीले विश्वास गर्नैपर्छ। र मिसन कमान्डकै अभ्यासमा म एउटा लक्की पनि हुँ, अभ्यास पाथिभराको चाहिँ डेपुटी एक्सर्साइज डाइरेक्टरेट थिएँ, जसको मेन कमान्डर चाहिँ मध्यपूर्वी पृतनापति अथवा उहाँ चाहिँ त्यो बेलामा चाहिँ एडोक पूर्वी कमान्डको चाहिँ कमान्ड सेनापति हुनुहुन्थ्यो। र यो अभ्यासको क्रेडिट चाहिँ मैले मभन्दा अगाडिको पृतनापतिलाई दिन चाहन्छु। उहाँले चाहिँ यसमा धेरै मेहनत गर्नुभएको थियो, जेनरल अनन्त कार्किक। उहाँबाट मैले चाहिँ यो इनहेरिट गरेर अनि कोभिडकोले गर्दाखेरि यो नभएको भएर यसमा चाहिँ अनि मेरो आफ्नो चाहिँ त्यो पेपर्सहरू लिएर अनि आफ्नो इनपुट पनि हाम्रो राखेर अनि हामीहरूले यो अभ्यास पाथिभरा सफलतापूर्वक सञ्चालन गरेको थियौँ। यो गर्दाखेरिको company battle group integrated platoon भन्ने टर्म मैले कोइन गरेको थिएँ र यसको काम चाहिँ मैले त्यो बेलामा तत्कालीन भैरवी दल गणको कमान्डिङ अफसरलाई सरोज राणालाई दिएको थिएँ र उहाँहरू सबैजनाले मिलेर यसलाई राम्रो बनाउनु भएको थियो र यसको एप्लिकेसन चाहिँ हामीले अभ्यास पाथिभरामा गरेको थियौँ। यो अभ्यास पाथिभरा चाहिँ हाम्रो डक्ट्रिनल गाइडेन्स, डक्ट्रिनले माग गरे अनुसार नेपाली सेनाको चाहिँ लडाइँ लड्ने ढाँचाको एउटा अटमोस्ट मेनिफेस्टेसन हो। यसबाट हाम्रो आफ्नै कमी कमजोरीहरू छ, यसका सर्टेन क्लासिफाइड चिजहरू छ जुन चाहिँ म यहाँ अहिले सेयर गर्नुलाई चाहिँ उपयुक्तमा ठान्दिनँ होइन। त्यही भएर चाहिँ यो चिजहरू चाहिँ भएको थियो। र मिसन कमान्डै हो नि, जस्तो लकडाउन पनि सबभन्दा पहिला खरिपाटीले गरे हो कोभिडको बेला। हामीले फागुन 16 गते क्याडेट्सहरू होली मनाएर आयो, 18 गते आए, त्यसपछि हामीले लकडाउन गऱ्यौँ किनभने हामीसँग कोभिडसँग लड्नलाई रिसोर्स छैन जस्तो लाग्यो। त्यही भएर 859जना जति थियौँ हामी खरिपाटीभित्रै, एउटा परिवार जस्तो भएपछि मास्क पनि लाउनु पर्दैन थियो। त्यस्तो किसिमको चाहिँ कसैलाई भित्र हामी छिर्न दिँदैन थियौँ। र नेपाली सेनाले गौरव गर्ने कुरा र त्रिभुवन युनिभर्सिटीले पनि गौरव गर्नुपर्ने कुरा चाहिँ त्यो बेलामा काहीँ नेपालको कुनै पनि शिक्षण संस्थाहरूमा बिएको जाँच नहुँदाखेरि त्यहाँ मात्रै भयो। त्यहाँ हामीले शिक्षकहरू आउने जाने नगरेको हुनाले उहाँहरूलाई त्यो लग्जरी हामीले प्रोभाइड गर्न सकेनौँ र हामीसँगै भएका क्याप्टेन साहब, मेजर साहब, कर साहबहरूले पढाएरै हामीहरूले विद्यार्थीहरूलाई तयार पारेर हामीले जाँच लिन लगाएको थियौँ। त्यसमा पनि हामीलाई यो गर भनेर आर्मी हेडक्वार्टर्सले अथवा डिजिएमटीले भनेको त थिएन नि। त्यसमा त हामीलाई प्रधान सेनापतिले त आफ्नो आशय दिने हो। त्यो आशयभित्र बसेर आफूले पहलता कसरी खोज्ने भनौँ न, how to seize the initiative भन्ने कुरा चाहिँ कमान्डरमा भर पर्छ र हामीले चाहिँ त्यो गर्नलाई चाहिँ सफल भएका थियौँ। यी चिजहरू हो।
यहाँनिर म अलिकति
हुन्छ।
जज साहबको अमेरिकाको highest professional military course war college गर्नुभएको मलाई याद छ। त्यस्तै गरेर सायद काउन्टर टेरोरिजममा पनि अमेरिकाबाटै हाइएस्ट लेभलको एउटा कोर्स गर्नुभएको छ। विथ that background plus भर्खरै भन्नुभएको छ कि एक्सर्साइज पाथिभराले पनि मलाई कमान्ड, मिसन कमान्डमा धेरै चिजहरू थाहा दिएको छ अथवा थाहा पाउनु भएको छ, बुझ्नु भएको छ। त यसलाई अलिकति लिङ्केज गरेर मैले के भन्नु जिज्ञासा छ भने मेरो भविष्यमा पर्न सक्ने मानिलिउँ काउन्टर टेरोरिजम सिचुएसन होला नेपालमा, अथवा फेरि काउन्टर इन्सर्जेन्सी होला, अथवा ह्युमेनिटेरियन क्राइसिस होला, एदर नेचर डिजास्टर होला अथवा के होला, अथवा अरू कुनै परिस्थिति सिर्जना होला, like what it was happen in COVID सिचुएसनमा। With all this background यो होल अफ नेसन एप्रोच त अपनाउनु पनि देखियो नि त, गभर्मेन्टले होस् अथवा ब्युरोक्रेसीले होस् अथवा पोलिटिकल लिडरसिपले होस्, के सजेसन दिनुहुन्छ त्यो होल अफ नेसन?
यो होल अफ नेसन अप्रोचको यसको अलिकति ब्याकग्राउन्ड भनौँ। यो होल अफ the nation भन्ने टर्म चाहिँ यो कम्प्रिहेन्सिभ प्रोभिजनल अथोरिटी हो नि 2003मा इराक इन्भेजनपछि अमेरिकनले खुबै प्रयोग गर्यो होइन। यसमा चाहिँ यो पल ब्रेमर भन्ने हो यसको चाहिँ मेन, तर उसले खास त्यति राम्रोसँग यो गर्न सकेन, त्यही भएर इराक फियास्को भयो होइन। अहिले हामीहरू यहाँ पनि गर्छौँ नि, यसमा होल अफ the nation भने राष्ट्रका सम्पूर्ण संयन्त्रहरूलाई एक आपसमा मिलेर नै गर्ने भन्ने नै हो यो whole of the nation approach भन्ने। अब हामीहरूलाई त्यहाँ सिकाउँदाखेरि पनि डाइम भन्थे होइन, आर्मी वार कलेज गर्दा डिप्लोमेसी, इन्फर्मेसन, मिलिटरी, इकोनोमी भन्थ्यो। अब त्यसको चाहिँ कुनै ठाउँमा फाइनेन्स पनि भन्थ्यो, कुनै ठाउँमा लिगल कुराहरू पनि आउँछ। यी सबै चिजहरूको चाहिँ मिलेर नै गर्ने हो। हाम्रो आर्मीमा पनि हामीले क्याम्पेन प्लान गर्छौँ नि, त्यसका चाहिँ विभिन्न लाइन्स अफ एफर्ट हुन्छ, त्यहाँभित्र चाहिँ निर्णय गर्ने बिन्दुहरू विभिन्न डिसिजन पोइन्ट्सहरू हुन्छ। भनेपछि हरेक लाइन्स अफ एफर्टमा चाहिँ त्यो डिसिजन पोइन्ट आइसोलेसनमा हुँदैन, त्यो क्रस वर्क गर्छ तलमाथि, त्यसले एकअर्कामा चाहिँ इन्टरेक्ट गर्छ भन्ने नै हो। सिम्पल कुरा गरौँ न, whole of the nation approach त त्यो ठुलो कुरा भयो। हाम्रो आर्मीभित्रकै भनौँ न, एज अ डिजिएमटी हुँदाखेरि मैले चाहिँ हरेक डिभिजन कमान्डर, ब्रिगेड कमान्डर, पऱ्यो भने कम्पनी कमान्डर, बटालियन कमान्डर चाहिँ फोन गर्थेँ र मेरो चाहिँ अब रेक्रुट ट्रेनिङ सेन्टर ट्रेनिङ सञ्चालन हुने बेला भयो, तपाईँहरूकोमा अवस्था के छ, कसो छ, तपाईँहरूको सजेसन के छ भनेर उहाँहरूको राय सुझावमा गर्थेँ। कतिपय मैले देखेको हिसाबबाट गर्थेँ। जस्तो म अछाम र बाजुरा गएपछि मैले त्यहाँ सैन्य तालिमको लागि जमिन सही लाग्यो मलाई। त्यस्तै गरी चाहिँ गुल्मीमा सही लाग्यो। भन्न खोजेको चाहिँ हाम्रै आर्मीमा चाहिँ जरसाहबहरू कहीँ भिजिटमा जान लाग्छ भने, यो ठाउँमा जान लाग्छ भने मेरो यो यो ट्रेनिङ चलिरहेको छ, यो हेरिदियो है भनेपछि उहाँहरूले चाहिँ मलाई आएर चाहिँ फिडब्याक दिनुहुन्थ्यो। यो हाम्रो हेडक्वार्टर्स लेभलमा पनि एउटा होल अफ के त हरेक चिजको चाहिँ हाम्रो डिपार्टमेन्टको बिचमा चाहिँ एउटा के छ त इन्टरलिङ्क छ। हामी आइसोलेसनमा काम गर्दैनौँ, अपरेसनलाई के गर्छौँ त फोकसमा राख्छौँ। सेन्टर नै अपरेसन हो। हामीले जे काम मैले तालिम गराए पनि अपरेसनलाई हो, होइन? इन्टेलिजेन्सले इन्टेलिजेन्सको काम गरे पनि त्यो अपरेसनल केपेबिलिटीलाई इन्हान्स गर्नलाई नै हो। भनेपछि गभर्मेन्टको पनि आफ्नो के छ त यो गभर्मेन्टको थिम, जस्तो अहिलेको सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्छ भने त्यसमा होल अफ the गभर्मेन्टको अप्रोच के हुनुपर्छ त, ब्युरोक्रेसीले कुन स्पिडमा कुन टेम्पोमा काम गर्नुपर्छ, होइन? जस्तो चाहिँ अहिले अमेरिकामा देखियो नि, चाहे सफल भएको छैन पछि इतिहासले भनौँला, उनीहरूको स्पिडी डिसिजनहरू देखिन्छ। भनेपछि यहाँनिर चाहिँ ग्याप कहाँ छ, त्यो हिसाबले कसरी काम गर्नुपर्छ भनेर होल अफ the nation. तर मलाई लाग्छ मैले कोभिड हेरेँ, इन्सर्जेन्सी हेरेँ, होइन, अनगभर्न स्पेसहरू देखेँ। 2052-53 सालमा चाहिँ यो कति 2056 कि कति साल 55-56 सालमा जब यो ऊ भयो के भन्छ स्थानीय निकाय चाहिँ भङ्ग भएपछि त्यहाँ एउटा चाहिँ पोलिटिकल भ्याक्युम लोएस्ट लेभलमा देखियो नि, त्यसले चाहिँ हामीलाई अहिलेसम्म पनि सेटब्याक्स भइरहेको जस्तो लाग्छ। त्यही भएर होल अफ the nation यदि हामीहरूले गर्ने हो भने होल अफ the community अप्रोचै लिनुपर्छ। हाम्रो चाहिँ अल पोलिटिक्स is local भने जस्तै बटम अप नै बटम नै हुनुपर्छ। यसमा चाहिँ एकचोटि पूर्व प्रधान सेनापति जेनरल शर्माको टाइममै हो जस्तो लाग्छ, हामीहरूलाई एकचोटि यहाँ बेलायतको मन्त्री र उनीहरूको चाहिँ रणनीतिक विभाग हेर्ने सेक्रेटरी अथवा डाइरेक्टर लेभलको मान्छे आउँदा हामीलाई सोधेको थियो, मलाई नै सोधेको थियो। यो सङ्घीयताको प्रश्न सोद्धाखेरि चाहिँ मैले चाहिँ भन्दै थिएँ, your excellency नेपालको डेभलपमेन्टको चाहिँ सम्भावना र यसको चाहिँ के भन्छ सम्भावना चाहिँ म लोकल लेभलको भाइब्रेन्ट लोकल लेभल स्थानीय निकायको चाहिँ के छ एउटा चाहिँ के भन्छ सक्षमतामा नै म देख्छु। किनभने यसले डोमिनो इफेक्टको काम पनि गर्छ। जस्तो उदाहरणको लागि अहिले काठमाडौँ महानगरपालिकाले केही राम्रो काम गरेको छ भने ललितपुरले बरो गर्यो होला, भक्तपुरले पनि बरो गर्न सक्छ, होइन? यो चिज चाहिँ होल अफ the कम्युनिटीको अप्रोच चाहिँ कोभिडमा पनि थियो। कोभिडमा पनि कम्युनिटीले हुन्छ नि त्यहाँनिर चाहिँ आफ्नो मान्छेहरूलाई सघाएको यो गरेको त्यो देखिन्थ्यो। र कोभिडको चाहिँ कुरा गर्दाखेरि मैले एउटा कुरा भन्नै पर्छ, कोभिडमा चाहिँ नेपाली सेना पनि इन्भल्भ भयो, त्यसले नेपाली सेनालाई केही विवादमा पनि तान्यो, होइन? त्यो विवादमा तान्नु हुँदैन थियो। मैले थाहा पाएसम्म कोभिडको लागि सबभन्दा पहिला मूल पत्र क्याम्पेन प्लान चाहिँ पूर्वी पृतनाबाटै बनेर गएको थियो। मैले जुन ठाउँमा पछि कमान्ड गर्न गएँ, मभन्दा अगाडिको प्रिडेसेसरले चाहिँ बनाउनु भएको र उहाँले चाहिँ त्यो तयार गर्दाखेरिको र मैले टेक ओभर गरेपछिको त्यहाँका आइसोलेसन सेन्टर, त्यहाँको चाहिँ यो के भन्छ अन्य अरू सेन्टर, अरू होल्डिङ सेन्टर्सहरूको त्यहाँको व्यवस्थापन यो चाहिँ उच्च स्तरकै थियो। र कोभिडको चाहिँ तर कोभिड अहिले यसरी कल्मिनेट होला भन्ने त हामीलाई थाहा थिएन। कोभिडको सुरुवाती दिनमा चाहिँ म खरिपाटीमा कमान्डान्ट थिएँ र हामीलाई चाहिँ नेपालको यो विद्युत प्राधिकरणमा चाइनाबाट आउने विद्यार्थीहरूलाई राख्ने टास्क दिएको थियो र त्यही अनुसारले नै हामीहरूले चाहिँ त्यो कामहरू चाहिँ सम्पन्न गरेको थियौँ र त्यसमा पनि स्थानीय निकायहरूसँग मिलेर गरेको थियौँ। त्यो बेलामा एक प्रकारको डर त्रास थियो र यसमा यही चिजहरू नै जस्तो लाग्छ। मैले आन्सर गरेँ?
एकदम धन्यवाद जर साहब। फेरि अब म करिब करिब सेकेन्ड लास्ट क्वेसनमा छु। यसमा मैले जर साहबलाई के एउटा सानो जिज्ञासा राख्न चाहन्छु भने यत्रो लामो समय नेपाली सेनामा रहेर राष्ट्रिय हित संरक्षण कार्यमा आफूलाई दिलो ज्यान दिएर समय व्यतीत गर्नुभयो। यो कार्य गर्दै, यो भूमिका निर्वाह गर्दै गर्ने क्रममा आफूले त्यस्तै कुनै स्पेसल कन्ट्रिब्युसन गरेको याद छ, जुन कन्ट्रिब्युसनलाई अहिले आएर इभ्यालुएसन गर्ने हो भने नेसनले पनि इभ्यालुएसन गरेको छ अथवा नेसनल लेभलमा यसको रियल भ्यालु देखिन्छ, त्यस्तो कुनै केही छ?
त्यस्तो चाहिँ अब भन्दाखेरि अलि सेल्फ एक्जाजरेट गरे जस्तो हुन्छ होइन, तर म पहिला होल अफ नेसनकै कुरामा आउँदाखेरि यो दशाको यो प्रोग्रामबाट चाहिँ भन्न खोज्दाखेरि चाहिँ हामीसँग स्किलफुल अथवा चाहिँ म्यान पावर धेरै छ होइन। जस्तो चाहिँ हाम्रोमा हिमाल सफाइ अभियानमा होइन त्यत्रो विधि चाहिँ मल्टिनेसनल एजेन्सिजहरूसँग इन्कर्पोरेट गरेर नेपाली आर्मीले लिड लिएर गराएको मेरै बेसीको साथी छ नै हो, उहाँ पनि अवकाश प्राप्त सहायक रथी हिमांशु खड्का, उहाँले गरेको अनुभव छ। त्यस्तै चाहिँ अघि नैको मैले यो घरकै भने, त्यही भएर विभिन्न विषयमा सब्जेक्ट म्याटर एक्सपर्टहरू छन्, सिभिल मिलिट्री रिलेसन भनौँ, काउन्टर टेरोरिजम फेलोसिप प्रोग्राममा भनौँ होइन, I could take their names as well होइन, संयुक्त राष्ट्रसङ्घको सम्बन्धी यो चिजहरूमा चाहिँ अहिले उहाँहरू चाहिँ अवकाश प्राप्त भइरहेको ठाउँहरूमा चाहिँ गभर्मेन्टले चाहिँ युज गर्नु सक्छ। र मैले गरेको भन्नाले I don't know मैले के गरेँ होला होइन, आर्मीमा यही सानो माइक्रो लेभलमा गरेँ होला, सायद म यो सेक्सनभन्दा त्यति माथि उठिनँ पनि होला जस्तो मलाई लाग्छ। र मैले गर्दाखेरि चाहिँ जहिले पनि लिसन लर्न हेल्प लिड भन्ने हिसाबले गरेँ र मेन्टोरिङहरू चाहिँ आफ्नो चाहिँ भन्दा मुनिकोहरूलाई सिकाउने प्रयास गरेँ होला। र धेरै मैले अरूहरूले चाहिँ रिस्क लिएको भन्छ, तर मैले चाहिँ त्यो प्रोफेसनल ड्युटीको हिसाबले नै लिएको जस्तो लाग्छ। र भूगोललाई पाइलाले नाप्नुपर्छ, हामीहरूकोमा चाहिँ हरेक चिज डिजिटाइज भन्ने हुँदैन, त्यहाँ हाम्रो ट्रेडिसनल मेथड्सहरू पनि अप्लाई हुनुपर्छ, मेकानिकल मात्रै हुँदैन। त्यहाँनिर चाहिँ अघि नै भने नि मैले यो एनिमल ट्रान्सपोर्टको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चिजहरू, स्टाफ राइडहरू होइन यो चाहिँ गर्नुपर्छ भन्ने यो ट्रेनिङ सम्बन्धीहरू नै गरेँ होला। अपरेसनमा मैले गरेको सबभन्दा ठुलो चिज भनेको त यही हो, यो 500 प्लस सेक्सन कमान्डर्सलाई मैले चाहिँ के भन्छ यो उसमा इन्डिपेन्डेन्ट मिसन्सहरूमा पठाएर टेस्ट गरेको, नन कम्ब्याटेन्ट्सहरूलाई पनि लाइभ फायर एन्ड मनुभर गराएको। मैले आफूले पनि सबै मेरो ट्रुप्सहरूसँग गरेको छु कमान्डमा हुँदा। मैले नन कम्ब्याटेन्टसँग गरेकोमा चाहिँ मलाई बेस्ट लागेको चाहिँ बर्दबहादुरको नन कम्ब्याटेन्ट्सहरूसँग, उनीहरू मसँग चाहिँ गर्दाखेरि बन्दोबस्ती सिपाहीहरूको उनीहरूले चाहिँ अलिकति हेजिटेन्ट भएको थिए, तर मैले आफूले आफूलाई फ्रेन्डली रूपमा प्रस्तुत गरेर नै त्यो गरेँ। र कोभिडमा असहजपन थियो, त्यो बेलामा मैले गरेको चिजहरूमा चाहिँ एउटा सम्झिनुपर्ने चाहिँ कस्तो लाग्छ भने मैले प्लेग होइन अनि स्पेनिस फ्लूलाई सम्झेँ, पुरानो पेन्डेमिकलाई। त्यही भएर चाहिँ अब हामीसँग चाहिँ यही स्केलमा खाने लग्जरी छैन होला भनेर रासनिङ गऱ्यौँ हामीले खरिपाटीमा होइन। भन्नाले चाहिँ भोलि राज्यलाई अरूले एक पेट खाइरहेछ, मैले चाहिँ 3 छाक त खानु हामीले त मिलेन नि, त्यो गऱ्यौँ। त्यही भएर अब राष्ट्रको बजेटै स्वास्थ्यमा बढी खर्च हुन्छ होला भनेर हामीहरूले फिर्ता गर्नुपर्ने पैसाहरू चाहिँ फिर्ता गऱ्यौँ। पछि कोभिडको भनौँ न त्यसको रूपान्तरण त्यो हिसाबले त भएन, एउटा त्यो पनि थियो होला भने अरू चाहिँ अब यही विशेष त अर्को मैले गर्नुपर्दा म त फेरि मेरो प्राडको सुबेदार साहबलाई यसको क्रेडिट दिन्छु। म 3 बाहिनीमा हुँदा मैले चाहिँ त्यो बेलामा नीतिमा लेखेर पठाएँ कि नेपाली सेनामा मिनिमम जवानलाई जो ब्यारेकमा बस्छ, आर्मी हेडक्वार्टर्स अथवा स्ट्याटिक ठाउँमा घर पाएक बस्नेलाई होइन कि ब्यारेकमा बस्नेलाई 83 दिन बिदा चाहिन्छ भन्ने लजिकल्ली मैले चाहिँ पठाएँ। किनभने हामीले विचार गर्नुपर्छ, जस्तो पल्टन कालीकोटबाट नाम्चे मुभ हुन्छ, म कमान्डमा हुँदै त्यस्तो भएको थियो। अब नाम्चेको सिपाही फेरि कालीकोट जानु पऱ्यो भने ऊ लुक्ला आउनु पऱ्यो, लुक्लामा कति दिन प्लेन कुर्नु पऱ्यो, हामीलाई भन्दा बढी टुरिस्टलाई प्लेनले प्रायोरिटी दिन्छ। अब त्यो प्लेनको टिकट लिएर ऊ जाँदा र आउँदाखेरि उसको केही नभए पनि 35,000 खर्च हुन्छ। भनेपछि नेपाल सरकारले तोकेको 30 दिने बिदाले त त्यो त काम हुँदैन, किनभने एउटा सिपाहीको आफ्नो तलबको भन्दा बढी पैसा त केमा खर्च हुन्छ त, उसको चाहिँ घरमा आवत जावत हुनुपर्छ। त्यही भएर चाहिँ मेरो बुझाइ पनि त्यही हो, वर्षको चाहिँ 3 महिना चाहिँ रुटिनमा बिदामा हुनुपर्छ र 9 महिना चाहिँ त्यो लिभ सिन्ड्रोममा हुनु हुँदैन, पुरै ट्रेनिङ हुनुपर्छ। र मैले सम्झिनु पर्ने कुरा अब राष्ट्रलाई दिएँ भन्ने कुरा होइन, आर्मीमा सम्झिनु पर्ने कुरा चाहिँ नाइट ट्रेनिङ अनि रिभर्स ट्रेनिङ हामीले गरायौँ। 54 घन्टापछि हामी सुत्यौँ कुनै बेला अभ्यास गराउँदा। त्यसरी टाइम तालिम गराएको व्यक्तिहरू अहिले सहायक रथी छन् होइन, अब उपरथी नै हुने पनि बेला भइसक्यो होला। त्यस्तै गरी चाहिँ म डिजिएमटी हुँदाखेरि नै तात्कालीन लिडरसिपलाई मैले गरेको थिएँ, हरेक बिहिबार चाहिँ नाइट ट्रेनिङ गरौँ, बिहिबार शुक्रबार, अनि शुक्रबार बिहान क्लोज गरौँ, त्यसपछि हतियार सफाइ गरौँ, त्यसपछि चाहिँ ह्याप्पी our मनाउँ, let's have our मासु भात होइन, अनि त्यसपछि चाहिँ we all will go except headquarters होइन गरौँ भनेर जाहेरी गरेको थिएँ। तर उहाँले चाहिँ मलाई हप्तामा 2 दिन होइन, हप्तामा के 2 हप्तामा एकचोटि गर्ने चाहिँ स्वीकृति प्राप्त भएको थियो। यी चिजहरू नै हुन्। I think मेरो आफ्नो त्यस्तो अब नेसनल लेभलमै कन्ट्रिब्युसन नै भन्ने चाहिँ त्यो लेभलको चाहिँ कन्ट्रिब्युसन चाहिँ छैन जस्तो लाग्छ।
जसो फेरि पनि धन्यवाद। यो आजको यस पडकास्ट मार्फत यो अहिले हामी छलफल गरेका तिनवटा विषयमा केन्द्रित रहेर वा अन्य कुनै नेपाली सेनाको भूमिकासँग रिलेटेड टाइपको की मेसेज नेपाली नागरिकलाई भनौँ अथवा नेपाली सेनाको सकल दर्जालाई केही दिन चाहनुहुन्छ?
ए, यो त युनिटी इन डाइभर्सिटी नै हो हाम्रो। त्यसमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय एकता एकदम ठुलो कुराहरू हो, ठुलो कुरा हो। र सेनाको चाहिँ एउटा यो पेसा भनेको चाहिँ मैले भन्थेँ, पहिला मैले एउटा पडकास्टमा पनि भनेको थिएँ, यो एउटा मेल्टिङ पट हो। यहाँ धेरै प्रकारका जवानहरूसँग चाहिँ भेट्न घुलमिल पाइन्छ र यो प्रोफेसनमा बोर भन्ने पनि लाग्दैन। र भर्खरका 17-18 वर्ष पुगेका होइन, 12 पास गरेका चाहिँ युवा युवतीहरू सबैलाई चाहिँ if you want to furrow the land होइन, तपाईँहरू कुनै जमिनलाई चाहिँ जोत्न चाहनुहुन्छ, यो गर्न चाहनुहुन्छ, and if you want to be around the best of the people, come and join Nepal Army.
आजको यस राष्ट्रिय हित संरक्षण संवाद कार्यक्रममा नेपालकै भनौँ अथवा इभन धेरै यसो सुरक्षा निकायहरूमा भनौँ अथवा आर्म्ड फोर्समा सर्वोच्च प्राथमिकताका विषयमा रहने विषयहरू, विशेष गरी सेक्युरिटी र डेभलपमेन्ट पक्षमा यसरी महत्त्वपूर्ण र आफ्नो व्यावसायिक दृष्टिकोण प्रदान गर्नुभयो। यसको लागि यो युनिभर्सिटी अफ थ्री जेनेरेसन र हाम्रो इगल थिङ्क ट्याङ्क मार्फत हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद सर।
आरसीलाई पनि यो र यो युनिभर्सिटी अफ थ्री जेनेरेसन र यो इगल थिङ्क ट्याङ्क मेरो तर्फबाट पनि धन्यवाद मलाई यो प्लेटफर्म दिएकोमा। र what ever initiative यो इगल थिङ्क ट्याङ्कले लिइरहेछ होइन, यो सुरुवात हो। कुनै पनि चिज सुरु गरेपछि माझिनलाई टाइम लाग्छ र मलाई लाग्छ आउँदा दिनहरूमा चाहिँ यसले राष्ट्रिय सुरक्षा र अमुक विषयहरूमा चाहिँ गम्भीर सुझाव दिन सक्ने र एउटा चाहिँ राष्ट्रिय सुरक्षाको एउटा धरोहरै बनेर काम गर्न सक्ने क्षमता विकास गरोस्, यही नै मेरो शुभकामना छ।
Great salute to all.
Yeah, thank you so much.